जेलबाङमा तपाईहरूलाई टाउको दुखेको 4G अब केही समयमा चल्छ। यति बेला तपाईँ हाम्रो छोराछोरी दिनभरि ढ्याडी मजदुरी गरेर मोबाइलमा रिचार्ज भरेर रातभरि कतिको फेसबुकमा दौडिन्छ त्यो त हेर्नै बाँकी।
दुख्या छ, टाउकै दुख्या हो कि अरू नसाको कारणले दुख्या हो भन्ने कुरो त डाक्टरलाई थाहा हुन्छ। टाउको टाउको कारणले मात्र दुख्दैन, टाउको अरू नसाको समस्याले पनि टाउकोमा हान्छ र टाउको
अनावश्यक यो फेसबुक लेख्ने काम चाहिँ बन्द गर्नुपर्छ। यो चाहिँ अब शिक्षक बुद्धिजीवीले लेख्नुहुन्छ या विद्यार्थीले लेख्नुहुन्छ या
यो अवस्थामा चाहिँ तपाईले चाहिँ फौजीलाई, यो अवस्थामा तपाईले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ सही ढङ्गबाट चलाउन सक्यो भने यसका चाहिँ धेरै फाइदाहरू छन् है। हामीले चाहिँ सबै कुराहरू चाहिँ अहिले कापी किताब नै बोक्नु पर्दैन।
यसरी परीक्षामा मात्रै सहभागिता जनाएर अब यो फल प्राप्त गर्न सकिन्छ। 2083 साल वैशाख 15 गतेदेखि 20 गते भित्र यो 6 दिनको अवधिमा भर्ना गरिसक्नु पर्ने हुन्छ। भर्ना गर्न आउँदै गर्दा त्यो विद्यालयबाट विद्यार्थी स्थानान्तरण भएको प्रमाणपत्र अनिवार्य लिएर आउनु होला। 58 जिपिए प्राप्त गरेर कक्षा प्रथम हुन सफल रेणुका। धेरै हेरे त्यो फेसबुक, तपाईहरूले फेसबुकमा लेखेर कमेन्ट गरेर केही पाउनुहुन्न, त्यसको अर्थ पनि केही छैन। तपाईहरूले के गर्नु त रहेछ भनेर हामीले चिन्ने मौका पाउँछौँ। त्यति यत्रो चाहिँ 75 जना विद्यार्थी पास हुँदै गर्दा तपाईँहरूका छोराछोरीले के हेरेर बसे, त्यो कलम चल्यो कि चलेन यो कुरा हामीलाई थाहा छैन। भने विद्यालयले तपाईँहरूलाई चिन्ने मौका पाउँछ, यसले यस्तो लेखेको थियो, यसले चाहिँ यतिलाई यो विरोध गरेको थियो। त्यसैले तपाईँहरूले आफ्ना छोराछोरीलाई घर अलि पेलेर पढ्न लगाउनुहोस्, घरमा त्यो बच्चालाई पढ्नको लागि छुट्टै कोठा बनिदिनुहोस्। त्यो एकै ठाउँमा होलसेल तपाईँहरू सबै बसेर पढ्दैन, यो कुरा बुझ्नु। नेपाल सरकारले दिएको निर्देशन अनुसार 2 गतेदेखि 14 गतेसम्म फेरि सरहरू घर बस्ने हुन् भन्ने होला तपाईँलाई। त्यो अहिले भर्खरकै लेटेस्ट कुरो गर्ने भने विश्राम गिरी जो डडेलधुराबाट यहाँ गणित पढाउन आएका थिए, माध्यमिक तहको अङ्ग्रेजी गणित विज्ञान शिक्षकहरू आउने र जाने यो क्रम जारी हुन्छ। किनभने तपाईँ हाम्रो यहाँ जनशक्ति छैन। तपाईँहरूले के के भन्नुभयो मैले कमेन्ट डिलिट गरेर फालेँ। अब यो कहिलेकाहीँ हेर्नै नसक्ने सुन्नै नसक्ने गरेर लेख्नुहुन्छ। तेस्रो सबिना बुढा, अञ्जली रोका, सरिता बुढाथोकी, प्रिया पुन।
मेरो चाहिँ उसको हकमा पनि हो। मेरो नाति पनि अस्ति अब मलाई जानकारी नगरिकन पोखरा पुगिसकेको छ।
यो अलिकति झन्झटिलो भयो, त्यसकारण तपाईँहरूको त्यो सेतो ड्रेस चाहिँ अब नगरिदिने, ट्र्याक सुट रहन्छ। नजिककालाई अरूलाई पनि जानकारी गर्नुहोला। त्यसकारण अहिले कम्तीमा पनि यहाँको सन्दर्भमा एज ए होल विद्यार्थी सङ्ख्यामा चाहिँ 92% चाहिँ पास भएको गाउँपालिकाको दाताको आधारमा हाम्रो दाबी हो। सल्लाह सुझाव दिनुहोस्, यो वर्ष नयाँ यो गर्नुहोस् है भनेर हामीले सोचेको भन्दा नयाँ सोच हाम्रो दिमागमा हालिदिनुहोस्।
सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ हाल लोहासुर दाङ निवासी सन्तबहादुर रोका, उहाँलाई हामीले सन्त लाउरे भनेर चिन्छौँ होला। उहाँले आफ्नो बाबा र आमाको स्मृतिमा यस विद्यालयको नाममा 50,000 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ। तपाईँहरू त्यो बेलामा सहभागी हुनुभएको थियो। यद्यपि तपाईँहरू आफ्ना छोराछोरी विद्यालय पठाइसकेपछि मेरो काम सकियो, अब केही गर्नु पर्दैन भन्ने कुराहरू सोच्दै गर्दाखेरि तपाईँहरूका छोराछोरी घरबाट हिँडेर पनि बाटोमा आए, खेले, के गरे, अन्तिममा परीक्षा मात्रै सहभागिता जनाए। यसरी परीक्षामा मात्रै सहभागिता जनाएर अब यो फल प्राप्त गर्न सकिन्न। त्यसकारण अलिकति अभिभावकहरूमा थोरै समस्या अहिले पनि देखिएको छ। हुन त तपाईँहरू घरमा हुनुहुन्न होला, गोठा जानुपर्छ होला, कतिपय मोबाइलको पहुँचबाट टाढा हुनुहुन्छ होला, थुप्रै कारणले यहाँ सम्पर्क गर्न नसक्नु भएको होला। तर पनि तपाईँहरूले आफ्ना नानी बाबुको अवस्था बुझ्न हप्ताको एकपटक नभए महिनाको एकपटक सकेसम्म विद्यालय आउने सकेन भने फोनबाट पनि यो बुझ्नुपर्ने जरुरी हुन्छ। किनभने कहिलेकाहीँ तपाईँ हाम्रा छोराछोरी घरबाट विद्यालय आउँदै गर्दा विभिन्न किसिमका दुर्घटनाहरू निम्ताएका हुन सक्छन्। त्यसकारण बेलैमा हामीले सचेत बनाउन सकेनौँ भने छोराछोरी बिग्रिन्छन्। तपाईँहरूका छोराछोरी हेर्दै गर्दा मैले 8को अहिले नामै लिनु पर्दैन, दुई चारजना विद्यार्थी घरबाट यहाँ आए, कोठा ल्याएर बसे, तर विद्यालय आएनन्, जन्म दर्ता ल्याएर देखाउनसम्म देखाएनन्, अन्तिममा परीक्षा दिन मात्रै आए। अब यसो गर्दै गर्दाखेरि तपाईँहरूले कोठा ल्याएर बसालिदिनु भयो, कमजोर त तपाईँहरूको भएन, तर हेर्नु भएन, खोज्नु भएन। त्यसकारण यसै गर्दै गर्दाखेरि तपाईँ हाम्रा छोराछोरीले भने जस्तो रिजल्ट र नतिजा ल्याउन नसकेको अवस्था देख्न सकिन्छ। त्यसैले आगामी दिनहरूमा तपाईँ हामी त्यो सचेत भएर, तपाईँ हामी भनेका सचेत वर्ग हो, हामीले आफ्ना छोराछोरी जन्माई हुर्काइसकेपछि शिक्षा दिनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। आफ्ना छोराछोरीले शिक्षा प्राप्त गर्नुपर्ने कुरा नैसर्गिक अधिकारको रूपमा राखिएको छ। नेपालको संविधानमै हामीले पल्टाएर हेऱ्यौँ भने कक्षा 8 सम्मको शिक्षा अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने व्यवस्था गरिएको छ। अर्थात् यो व्यवस्था भनेको बाध्यकारी व्यवस्था हो। हामीले कक्षा 8 सम्मको शिक्षा प्राप्त गर्न सकेनौँ भने हामीमा, हाम्रो हातमा कक्षा 8 पास गरेको डकुमेन्ट भएन भने हामी विभिन्न अवसरबाट छुट्छौँ। त्यसकारण पनि हामीलाई कक्षा 8 को डकुमेन्ट जसरी पनि हात पार्नुपर्ने बाध्यकारी अवस्था छ। संविधानमा त्यही किसिमको व्यवस्था गरिएको छ। शिक्षा निशुल्क र अनिवार्य बनाइएको छ। त्यसकारण तपाईँहरूले फी तिर्नु परेको छैन, निशुल्क शिक्षा पाउनु भएको छ। यति हुँदाहुँदै पनि समयमा विद्यालय नपठाउनु यो हाम्रो कमजोरी हो। त्यसकारण आउँदा दिनहरूमा तपाईँहरूले आफ्ना ती छोराछोरीको उपस्थिति, घरबाट हिँडेको, समयमा घर पुगे नपुगेको, विद्यालयमा आए नआएको सबै कुराहरूमा तपाईँहरूले जानकारी राख्नुहुनेछ भन्ने आशा विद्यालय परिवारले राखेको छ। र यो सँगै 2082 को आम निर्वाचनसँगै देशमा नयाँ प्रकारको सरकार गठन भयो। अर्थात् नयाँ नयाँ तरिकाले काम गर्दै जाने क्रममा 2082 वैशाख 83 वैशाख 15 गतेदेखि 20 गतेसम्म विद्यार्थी भर्ना गर्ने भनेर भनिएको छ। त्यसकारण हामीलाई पनि त्योभन्दा अगाडि भर्ना गर्ने अनुमति छैन। त्यसैले हामी 2083 साल वैशाख 15 गतेदेखि 20 गतेभित्र यो 6 दिनको अवधिमा भर्ना गरिसक्नुपर्ने हुन्छ र त्यो अवधिमा हामीले किताब ल्याउनुपर्छ, तपाईँको छोराछोरीको हातमा दिइसक्नुपर्छ। त्यसैले तपाईँहरूले 15 देखि 20 गतेभित्र आफ्ना छोराछोरीहरूलाई जन्मदर्ता सहित विद्यालयमा आएर भर्ना गराइदिनु हुनेछ। र यो सँगै यस विद्यालयमा कक्षा 4 मा, कक्षा 6 मा अरू विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू स्थानान्तरण भएर आउने हुँदा तपाईँहरूले भर्ना गर्न आउँदै गर्दा त्यो विद्यालयबाट विद्यार्थी स्थानान्तरण भएको प्रमाणपत्र अनिवार्य लिएर आउनुहोला। त्यो प्रमाणपत्र नल्याइकन आउनुभयो भने हामीलाई पनि थाहा हुँदैन। कहिलेकाहीँ त्यो विद्यार्थी त्यहाँ फेल भएको रहेछ भने त्यो विद्यालयबाट यहाँ इमिस ट्रान्सफर हुँदैन। इमिस ट्रान्सफर भएन भने तपाईँको छोराछोरीको नाम हामीले जोड्न मिल्दैन। त्यसकारण विद्यार्थी जुन विद्यालयबाट ट्रान्सफर हुने हो त्यहीबाट इमिस ट्रान्सफर गर्नुपर्छ अहिले। त्यसकारण यो सबै कुराहरू, सम्पूर्ण कुराहरू इन्टरनेटको माध्यमबाट गर्नुपर्ने भएको हुनाले पहिले पहिले रोस्टरमा लेखिन्थ्यो, जति बेला गरे पनि हुन्थ्यो, तर अहिले त्यो हुँदैन। यसको पनि एउटा निश्चित समय हुन्छ। त्यो समय टर्यो भने यो विद्यालयमा इमिस खुल्दैन। इमिस खुलेन भने तपाईँ हाम्रा छोराछोरीहरू फेरि त्यो कक्षामा पढ्नबाट वञ्चित हुनुपर्ने अवस्था हुन्छ। त्यसकारण 15 देखि 20 को जुन भर्नाको अवधि हो, यो अवधिमा तपाईँहरूले छोराछोरीहरूको सर्टिफिकेट जन्मदर्ता सहित यस विद्यालयमा भर्ना गराउन ल्याउनु होला भन्ने कुरा राख्न चाहन्छु। र यो सँगै अब म नतिजा प्रकाशनलाई जोड्छु। अब यो नतिजा प्रकाशन सँगसँगै हामी यहाँ उपस्थित भाइ बहिनीहरूले आफ्नो पोजिसन अनुसारको त्यो पुरस्कार लैजान आउन पनि म अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमका अतिथिज्यूहरूलाई अबिर लेपन गरेर पुरस्कार वितरण गरिदिन पनि म अनुरोध गर्दछु। र यो सँगै म विद्यालय प्रथम, द्वितीय र तृतीयतर्फ जान चाहन्छु, प्रकाशन गर्दछु। कक्षा 9 तर्फ कुल पूर्णाङ्क 700 मा 458 अर्थात् 65.42% लिएर तृतीय स्थान हासिल गर्ने छात्रा दिपा रोका मगरलाई आफ्नो पुरस्कार लैजान आउन म अनुरोध गर्दछु।
दिपा रोका मगर तृतीय स्थान,
दिपा रोका मगर आउनुहोस्।
65.42% प्राप्त अङ्क,
दिपा कक्षा 9बाट दिपा रोका मगर।
कक्षा 9। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल चाँदनी रोका मगर 461 प्राप्त अङ्क, 65.85% लिएर कक्षा द्वितीय हुन सफल चाँदनी रोका मगर।
1 2 1 2 ओके
पुरस्कार लैजान आउनु अनुरोध गर्दछु। हाम्रो सुरेन्द्र पुन सरलाई पनि फोटो सुरक्षित राखिदिन अनुरोध गर्दछु। त्यसै गरी कक्षा 9बाट प्रथम स्थान हासिल गर्न सफल रेखा बुढा मगर 468 नम्बर, 66.85%।
1 2
पुरस्कारको लागि अगाडि आउन अनुरोध गर्दछु। रेखा बुढा मगर, रेखा बुढा मगर अभिभावक हुनुहुन्छ भने पनि आइदिनुहोस्। सुनसरी गाउँपालिका स्तरीय आधारभूत कक्षा 8 उत्तीर्ण परीक्षाबाट कक्षा तृतीय हुन सफल सुषमा बुढा मगर 3.50 जिपिए प्राप्त, 3.50 जिपिए प्राप्त गरेर कक्षा तृतीय हुन सफल सुषमा बुढा मगर। त्यसै गरी
ल सुषमा बधाई छ है।
3.57 जिपिए प्राप्त गरेर कक्षा द्वितीय हुन सफल चेतना बुढा मगर, चेतना बुढा मगर 3.57 जिपिए कक्षा द्वितीय स्थान, कक्षा द्वितीय। यसै गरी 3.58 जिपिए प्राप्त गरेर कक्षा प्रथम हुन सफल रेणुका रोका मगर,
गर्ने है, यही तरिकाले जानु पर्यो है।
कक्षा प्रथम रेणुका रोका मगर, जम्मा जिपिए 3.58। कक्षा प्रथम र कक्षा द्वितीयको जिपिए अन्तर 3.58 कक्षा प्रथम, 3.57 कक्षा द्वितीय, 7 नम्बरको मात्रै फरक थियो।
है बाल्सी 1 2 ल दे
अब यो सँगै कक्षा 7 तर्फ जाँदैछु। कक्षा 7मा तृतीय स्थान हासिल गर्न सफल सिमरन पुन मगर 505 नम्बर अर्थात् 72.14%। सिमरन पुन मगर तृतीय स्थान हासिल। नम्बरमा प्रतिस्पर्धा थियो कक्षा 7को प्रथम द्वितीय तृतीयको थोरै नम्बर मात्रै फरक थियो। 505 नम्बर प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल सिमरन पुन मगर।
ओइट फर्के जम्मा ओइट फर्के है दे 1 2
द्वितीय स्थान हासिल गर्न सफल राहुल पुन मगर 511 नम्बर 73%।
लट्काको बल्ल खुल्यो है खाता। अहिलेसम्म महिलाहरू मात्र चाहिँ लट्की मात्र
खाता धेरै मैला राहुल पुन मगर 511 नम्बर अर्थात् 73%।
राहुल भान्जा बढाइले है। ल ल अर्को वर्ष
कक्षा प्रथम हुन सफल एन्जुलिया पुन मगर 521 नम्बर 74.42% एन्जुलिया पुन मगर।
ओइट बाल्सिन है ओइट है यो त्यो के दे 1।
सबैजनाको 500 नम्बर थियो, यद्यपि 21, 11 र 5 यति मात्रै फरक परेको, अरू 500 सबैको थियो।
एन्जुलिया बढाइले है। अर्को वर्षमा झन् खुसी ताले है।
अब कक्षा 6 तर्फ कक्षा तृतीय हुन सफल दिया पुन मगर 501 नम्बर 71.57%। कक्षा द्वितीय हुन सफल राधिका बुढा मगर 516 नम्बर 73.71% राधिका बुढा मगर।
ऐ बाल्सिन ए बिसी दे 1 ओके।
उता बोलाएर फोटो खिचिदिनु होला, त्यताबाट खिचिदिनु होला कि अनुहार सहित।
हजुर ए ल ल
कक्षा प्रथम हुन सफल भरत बुढा मगर 530 नम्बर 75.71% भरत बुढा मगर।
ल ऐ बाल्सिन ए बुच्ची दे ऐ बाल्सिन 1 2।
भरत बुढा मगर।
अभिभावक
भरत बुढाको अभिभावक आइदिनुहोस्।
तपाईँ भयो भने आउनु, केटै आएर राम्रो।
लाजले छोरालाई कहाँ लुकाउनु भयो क्या?
त्यसलाई बोलाउनु न, बोलाउने हो नि।
यसको फोटो पनि चाहिन्छ के?
त्यही छ, त्यहीबाट हेऱ्यो छ।
किन त्यहाँ बस्छन्? किन त्यहाँ बस्छन्? यहाँ
यता बोलाउनुहोस् त, कसका छोरा हुन् पारी बस्ने?
त्यो विद्यार्थीहरू सबै तल पठाइदिनु त।
त्यो विद्यार्थीहरू यता आउने कि किन त्यहाँ बस्यो?
अभिभावक पनि आउनु पर्यो।
त्यहाँ बस्ने नै हो नि।
कक्षा 6 बाट 7 मा प्रथम भएर जानु सफल भरत बुढा मगर 530 नम्बर अर्थात् 75.71%।
अनुशासनको फेल नताक्यो।
प्रथम नताक्यो अनुशासन। नङ्गतन मोसी चुसिन फेल गाताले मोसी चुसिन।
ऐ बाल्सिन है, ऐ बाल्सिन है।
नमस्कार।
कक्षा 5 तर्फ तृतीय स्थान हासिल गर्न सफल सोधी पुन मगर 514 नम्बर 73.42% सोधी पुन मगर।
केदार गरे पो धेरै हुन्छ।
सोधी पुन मगर। त्यसै गरी कक्षा द्वितीय हुन सफल एन्जिला बुढा मगर 540 नम्बर 77.14% एन्जिला बुढा मगर। कक्षा प्रथम हुन सफल राजी रोका मगर 541 नम्बर, एक नम्बरको मात्रै तलमाथि थियो प्रथम र द्वितीयको नम्बर। राजी रोका मगर 541 77.28%। द्वितीय हुनेको 540 थियो भने प्रथम हुनेको 541, एक नम्बर मात्रै अन्तर थियो। कक्षा 4 तर्फ कक्षा तृतीय हुन सफल सुदीक्षा बुढा मगर 493 नम्बर 66.85% सुदीक्षा बुढा मगर। त्यसै गरी कक्षा द्वितीय हुन सफल करिश्मा पुन मगर 524 नम्बर 74.85%।
यता हेर नानी है,
नमस्कार
कक्षा प्रथम हुन सफल सपना पुन मगर 539 नम्बर 77% प्राप्त अङ्क।
त्यो रेखालाई बोलाउनु।
सपना पुन मगर 539 नम्बर 77%। कक्षा 9 को रेखा बुढा मगरलाई आफ्नो प्रथम स्थानको पुरस्कार लैजान आउन अनुरोध गर्दछु।
ओके,
रेखा बुढा मगर।
नमस्ते।
कक्षा 9बाट प्रथम स्थान प्राप्त गर्न सफल। त्यसै गरी कक्षा 3 तर्फ कक्षा तृतीय हुन सफल सुयोग बुढा मगर 371 नम्बर 74.2% सुयोग बुढा मगर। द्वितीय स्थान हासिल गर्न सफल अनमोल रोका मगर 390 नम्बर 78% प्राप्त अङ्क अनमोल रोका मगर। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल फेनिसा रोका मगर 417 नम्बर 83.4% प्राप्त अङ्क।
फिनिसा
है
फेनिसा रोका नाम सुनेलौ म र ल बधाईले है।
हेर
ले रङ के है
दे ऐ रङ होइ। ओके
त्यसै गरी कक्षा दुईतर्फ कक्षा तृतीय हुन सफल अस्मी सुनार 299 नम्बर अर्थात् 59.8% प्राप्त अङ्क। अस्मी सुनार।
स्याबास।
अस्मी सुनारले कोसिस गरेकै रहेछ, अझै पनि गर्ने है नानी है।
केटाहरूको त खाँदै नखोल्ने भयो त, एउटा दुइटा गाड झुक्के।
ल बधाई छ, राम्रो पढ्ने है नानी है।
यता हेर नानी। ओके राम्रो।
ल ल नमस्कार गरेर जाऊ।
त्यसै गरी कक्षा द्वितीय हुन सफल दिपेश रोका मगर 342 नम्बर 68.4%।
दिपेश आयो उता अबेर
दिपेश रोका मगर। त्यसै गरी कक्षा प्रथम हुन सफल राधिका
ले मेरो
ऐ रङ है,
बुढा मगर 386 77.2%।
हो ल बधाईले है। ल ल बच्ची मेते रङ है।
ऐ रङ है।
ल बधाई।
ओके डन।
आम क्यो पेन्सिल क्यो
बाई।
कक्षा एकतर्फ कक्षा तृतीय हुन सफल सीता रोका मगर 312 प्राप्त अङ्क 62.4%। सीता रोका मगर
तृतीय
कक्षा तृतीय।
एक
कक्षा 1 सीता रोका मगर।
छैन, मैले त चिन्दैन।
कक्षा द्वितीय हुन सफल मन्नानी बुढा मगर 389 77.8% प्राप्त अङ्क। मन्नानी बुढा मगर।
पाँचवटा सोधेको तृतीय
मन्नानी यता हो के?
होइन, मन्नानी हो
मन्दानी नाम चाहिँ राम्रो छ
नाम त खतरै राखेको रहेछ मन्धानी भन्ने।
कक्षा प्रथम स्थान हासिल गर्न सफल अन्जल रोका मगर 430 नम्बर 86% प्राप्त अङ्क।
मन्दानी। ल बधाई। मेते रङ
अन्जल बुढा मगर।
यो पनि आयो के अरे एक क्लासको पनि
होइन
दुई भाइ त्यो रेखालाई थाहा छ, रेखाले लगिदिए
अन्जल
खै अन्जल,
भइहाल्यो। रेखाको
अन्जल छैन,
अन्जल बुढा मगर। अब त्यसै गरी प्रारम्भिक बाल विकास केन्द्रतर्फ तृतीय स्थान हासिल गर्न सफल दिपज्योति डाँगी।
त्यो डाँगी उसको होला के माथि
डाँगी पनि रहेछन् त यहाँ।
दिपज्योति डाँगी।
छैनन् क्या?
उसको बाउ त पारिबाट हेरिरहेछन्। ए
छैनन् होला कि त्यो उतै राख्दै कहाँ
द्वितीय स्थान हासिल गर्न सफल सुप्रिया विक।
म्याडम कहाँ छ त्यो डाँगी?
सुप्रिया विक
ए यता
द्वितीय स्थान हासिल गर्न सफल सुप्रिया विक। प्रथम स्थान हासिल गर्न सफल आशिका परियार। आशिका परियार।
उसै उही रेशमहरू आउँछन्, छोडिदियो। तिम्रो बहिनी हो कि रेशमको?
खास कसो बहिनी
कसको बहिनी हो आशिका भन्ने?
त्यो उसैले लान्छ। अब हामीलाई खुल्दुली लागेको फेरि विद्यालय प्रथम द्वितीय तृतीय को भयो त भन्ने हामी फेरि यसमा खुल्दुलीको विषय पनि छ, किनभने यहाँ प्रतिशत हेर्ने हो भने 86-88% नम्बर देख्न सकिन्छ। त्यसकारण म अब यो विद्यालयतर्फ प्रथम द्वितीय र तृतीय स्थान प्राप्त गर्ने छात्र छात्राहरूको नाम प्रस्तुत गर्न गइरहेको छु। यो विद्यालय भनेको विद्यालयमा अध्ययन गर्दै गर्दा सबै साथीहरूलाई जित्ने, सबै साथीहरूभन्दा धेरै अङ्क प्राप्त गर्ने र त्यसरी प्राप्त गर्ने स्थान हो विद्यालय प्रथम द्वितीय तृतीय भनेको। त्यसकारण 86% प्राप्त अङ्क ल्याएर विद्यालय तृतीय हुन सफल अन्जल रोका मगर कक्षा 1। अन्जल रोका मगर कक्षा 1 86% प्राप्त अङ्क, विद्यालय तृतीय र कक्षा प्रथम स्थान गर्न सफल।
अनि
त्यसै गरी विद्यालय द्वितीय हुन सफल 3.57 जिपिए प्राप्त गरेर कक्षा 8 उत्तीर्ण गर्ने चेतना बुढा मगर। 3.57 जिपिए प्राप्त गरेर कक्षा 8 द्वितीय स्थान तथा विद्यालय द्वितीय स्थान प्राप्त गर्न सफल चेतना बुढा मगर।
ल बधाई छ।
त्यसैगरी सर्वाधिक चासोको विषय कक्षा 1 विद्यालय प्रथम 3.58 जिपिए प्राप्त गरेर कक्षा 8 प्रथम हुन सफल छात्रा रेणुका रोका मगर, जो विद्यालय प्रथम हुन पनि सफल भएकी छन् र उनको जिपिए 3.58 रहेको छ, 89%।
ल रेणुका बधाई छ है, कोसिस गरेका रहेछौ, मिहिनेत गरेका रहेछौ, अझै पनि अर्को वर्ष पनि गर्ने।
अब अहिले मैले भने जस्तै हाम्रो थोरै अङ्कको फरक थियो। अझ कक्षा 8 को प्रथम र द्वितीय, विद्यालय प्रथम र द्वितीयको नम्बर हेर्ने हो भने त झन् झिनो अन्तर थियो, 3.58 3.57, पछि पछि थियो। आशिका परियार, सुप्रिया विक, दिपज्योति डागी, प्रकृति बुढा, पवित्र विक, सहारा बुढा मगर, एलिना बुढा मगर, एलिसा बुढा मगर, यति 8 जना छात्र छात्राहरू प्रारम्भिक बाल विकास केन्द्र पार गर्दै कक्षा 1मा जान सफल भएका छन्।
कक्षा 1बाट ए बाल विकासबाट कक्षा 1मा जाने सफल विद्यार्थीहरूको चाहिँ।
त्यसकारण यो नाम भनेका र यहाँ भएका भाइ बहिनीहरूलाई अगाडि आएर अबिर लगाउन पनि म अनुरोध गर्दछु। कक्षा 1 तर्फ अर्थात् 1बाट 2मा जान सफल अन्जल रोका मगर, मन्नानी बुढा मगर, सीता रोका मगर, मुना परियार, जो जति यहाँ छौँ अगाडि आएर अबिर लाउनु म अनुरोध गरिरहेको छु। यहाँ छौँ भने अगाडि आएर अबिर लगाइदिउँ। अनि यो सँगै अनिस विक, सेरिया विक, देवी सुनार, पूर्णिमा पुनमगर, सुजल बुढा मगर, प्रिया रोका मगर।
आयो। ल ल ल ल आऊ आऊ,
ल नाम सुनेर
यताबाट यस्तरी फर्केर है।
यहाँ भएका छात्र छात्राहरू,
ल तिमी पास भएको नि। ल ल अर्को अझ राम्रो पढ्ने है। ल ल जाऊ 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 जाऊ। ल ल यता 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 ल ल। तिमी पनि पास भएको, कतिमा गएको? दुईमा। ल ल राम्रो पढ्ने है। तिमी पनि पास भएको हो? के अरे तिम्रो नाम? ल ल ल ल पास।
देवी सुनार हो रे, देवी सुनार हो। कक्षा 2बाट 3मा जान सफल राधिका बुढा मगर, दिपेश रोका मगर, अस्मी सुनार, रेणुका विक, गणेश सुनार, मिमिसा रोका मगर, रबिना नेपाली, अनिसा पुन मगर।
ल आऊ आऊ आऊ, यस्तरी आऊ है।
नाम सुनेका र यहाँ भएका विद्यार्थी भाइ बहिनीहरू अबिर लाउन आउन अनुरोध गर्दछु।
ल राम्रो पढ्ने है, अर्को पटक है।
अविनाश विक, प्रकृति बुढा, मनिषा रोका मगर, बसन्त परियार, आकृति बुढा मगर, युनिक बुढा मगर, गणेश सुनार। आइज नि त।
आऊ आऊ आऊ,
फेरि एकपटक 2बाट 3मा जाने राधिका बुढा मगर, दिपेश रोका मगर, अस्मी सुनार, रेणुका विक, गणेश सुनार, निमिषा रोका, रबिना नेपाली, अनिसा पुनमगर, अविनाश विक, प्रकृति बुढा मगर, मनिषा रोका, बसन्त परियार, आकृति बुढा, युनिक बुढा।
पास त आऊ र।
कक्षा 3बाट 4मा जान सफल फेनिसा रोका मगर, अनमोल रोका मगर, सुयोग बुढा मगर, खुसी डागी, टेकबहादुर बुढा मगर, सिमसाङ रोका मगर, चाहना बुढा मगर, सन्जोग विक, कुमार रोका मगर, गीता रोका मगर, अनिसा नेपाली, राजेश रोका मगर, आशबहादुर विक, प्रवीण नेपाली।
कतिमा पढ्ने तिमी? चारमा गएको हो? हो गएको होइन?
के नाम हो?
नाम भन।
भर्खर भनेको
ए ल ल ल
पास अनिसा नेपाली रहेछ।
यहाँमा ठिक मस्त यहाँमा लगाएर मस्त पढ्ने है, अलिअलि होइन धेरै पढ्नुपर्छ।
यिन त सल्लाह गरेर मात्रै हिँड्ने रहेछन् कि कक्षा 4बाट कक्षा 5मा जान सफल सपना पुन मगर, करिश्मा पुन मगर, सुदीक्षा बुढा मगर, आयुष पुन मगर, रितिका घरती मगर, रोशन बुढा मगर,
उमिन हुवर बुच्ची ल मस्त पढिन है। आछे मिन्दुनमा हो। ए ल ल
कृष्णबहादुर पुन मगर, प्रकाश बुढा मगर, सरिता पुन मगर, प्रदीप पुन मगर।
फेरि आएको। ल ल ल अझै राम्रो, अझै धेरै पढ्ने है।
यसै गरी शिशिर बुढा मगर, प्रतीक्षा नेपाली, सुस्तिका बुढा मगर, एन्जिला बुढा मगर, सोनिया बुढा मगर, रोहित बुढा मगर, सुस्मिता घरती मगर, ऋतु विक, आकृति बुढा मगर, हिक्मत परियार, रिजन बुढा मगर, स्पर्श बुढा मगर, प्रकाश सुनार, सन्दीप रोका मगर, दिलकुमारी विक, कविता परियार।
पास भएको हो तिमीहरू? पास जिता।
यो सँगै जो नाम आएन त्यो फेरि पुनः त्यही कक्षा दोहोऱ्याउने छौँ। यो सँगै कक्षा 5बाट 6मा जान सफल राजी रोका मगर, एन्जिला बुढा मगर, सोदीप पुन मगर, सन्दीप बुढा मगर, मुना पुन मगर, सुशील नेपाली, रोहित विक, विकास घरती मगर, मनोज रोका मगर, प्रदीपा रोका मगर, सृष्टि विक। जति छौँ अबिर लाउन आउन अनुरोध गर्दछु। सन्तोष पुन मगर, अन्मिका बुढा मगर, सनिप बुढा मगर, आशिष रोका मगर, निमा घरती मगर, मिलन रोका मगर, दिनेश रोका मगर, सुशीला बुढा मगर, राजेश पुन मगर, रेशम परियार, परवेश बुढा मगर, सुशान्त बुढा मगर, दीपशिखा बुढा मगर, अमृषा रोका मगर, प्रशान्त रोका मगर, विजय विक, विनिशा बुढा मगर, जेनिसा पुन मगर, धीरज पुन मगर। ए जेनिस पुन मगर, जेनिस। यहाँ भएका भाइ बहिनीहरू अबिर लाउन आउनु अनुरोध गर्दछु। अब कक्षा 6बाट 7मा जान सफल भए विद्यार्थीहरूको नामावली: भरत बुढा मगर, राधिका बुढा मगर, दिया पुन मगर, बसन्त पुन मगर, नवीन रोका मगर, अञ्जली पुन मगर, सुनिल नेपाली, मनिषा रोका मगर, प्रताप बुढा मगर, गीताञ्जली बुढा मगर, घनश्याम विक, सुनलाल विक, विधान बुढा मगर, बुद्धिराज रोका मगर, आदिप बुढा मगर, सफल बुढा मगर, अन्जान विक। यहाँ उपस्थित भाइ बहिनीहरू अबिर लाउन आउनु अनुरोध गर्दछु। यो सँगै प्रदीप पुन मगर, आसमाया सुनार, सुशीला बुढा मगर, बसन्त बुढा मगर, दिनेल नेपाली, सरस रोका मगर, प्रशान्त बुढा मगर, सरोज सुनार, जुनी बुढा मगर, अस्मी पुन मगर, गौरव रामजाली, हरिप्रसाद पुन मगर, उषा झाँक्री मगर, एलिना रोका मगर, बसन्ती पुन मगर, एलिज रोका मगर, मुना बुढा मगर, विपना बुढा मगर, प्रशान्त बुढा मगर, रोशनी पुन मगर, धनलाल विक। एवं रीतिले पूर्णप्रकाश पुन मगर, सन्जु रोका मगर, अर्पणा पुन मगर, सुनिल पुन मगर, विपना पुन मगर, शुभराज बुढा मगर, अन्दिप बुढा मगर, रश्मि पुन मगर, समीक्षा पुन मगर, सुमन बुढा मगर, महेश बुढा मगर, सृष्टि बुढा मगर, अलिसा रोका मगर, उमेश रोका मगर, जुनपुरा रोका मगर, अनमोल बुढा मगर, सन्त्र विक, प्रवीण रोका, बसन्त रोका मगर, समीर रोका मगर, सञ्जित बुढा मगर। जम्मा 59 जना कक्षा 7 मा जान सफल। कक्षा 7बाट कक्षा 8 तर्फ एन्जुलिया पुन मगर, राहुल पुन मगर, सिमरन पुन मगर, अनन्त पुन मगर, अस्मिता बुढा मगर, नमुना पुन मगर, सुरेन्द्र विक, काजल विक, सन्देश पुन मगर, प्रतीक बुढा मगर, मेलिना बुढा मगर, रोशनी रोका मगर, अज्ञान रोका मगर, सेस्मिका विक, विक्रम विक, सुदीप विक, रोहित पुन, रक्तिम नेपाली, विमल पुन, फ्युचर रोका, मिकस बुढा, अञ्जना पुन, सृष्टि रोका, सृष्टि बुढा, भावना बुढा मगर, फुलमाया विक, विषम बुढा, सपना रोका, अमृता रोका मगर, झरना पुन मगर, अस्मिता पुन, अस्मिता घरती, सुबिना बुढा, जीवन सपना बुढा, अभिषेक घरती, अभ्यास पुन, अकल बुढा, पर्मिला पुन, प्रिया पुन, कमला पुन, रामप्रिया पुन, हिमाल पुन, सन्जु रोका, अभिषेक पुन, जीवन कुमार पुन, सञ्जित पुन, बसन्ती रोका, अनार कुमारी रोका, अस्मृति रोका, स्मृति रोका, निकेश सुनार, ममता रोका, सुबिन बुढा, कल्पना बुढा गरी जम्मा 54 जना कक्षा 8 मा जान सफल।
मेलना 5 तारिक यहाँ 5 तारिक।
अनि कक्षा 8 तर्फ अमृत बुढा मगर, कोरबाङको अमृत बुढा कक्षा 9 मा जान सफल। त्यसै गरी अनिसा पुन मगर, अञ्जली बुढा मगर, अञ्जना बुढा मगर, असिम बिके, अस्मिता रोका, भानपुरा विक, भूमिका रोका, विमर्श बुढा, विनिसा बुढा, विपना पुन, विशकुमार विक, चेतनशील रोका, चेतना बुढा, दीपशिखा बुढा, दीपशिला पुन, दिवस पुन, दिलन बुढा, दिनेश विक, दिपेन पुन, दिपेश बुढा, एलिसा बुढा, ईश्वर विक, जेनिसा राणा, जुनु बुढा, ज्योति पुन, कविता विक, कमल विक, कुशल बुढा, महेश पुन, मनिका पुन, मुलजिता रोका, मुना रोका, नवीन पुन, नवीन रोका, परवेश रोका, प्रकाश घरती, पूर्णिमा पुन, रबिन बुढा, रविन्द्र विक, राजन पुन, रेणुका रोका, ऋतु रोका, रोहित कामी, सबिना बुढा, सबिना रोका, सचिन बुढा, सामना रोका, समिता बुढा, सम्झना विक, सामुना विक, सन्दीप बुढा, सङ्गीता बुढा, सन्जु पुन, सन्तोष रोका, सपना रोका शुल्कबाङ। यहाँ दुईवटा सपना थिए, त्यसकारण सपना रोका शुल्कबाङको पास भएको। सरिता बुढाथोकी, शर्मिला पुन, सुशील बुढा, शिला बुढा, सिर्जना बुढा, सीता रोका, स्मृति बुढा, सुभाष रोका, सुदीप बुढा, सुगम झाँक्री, सुन्दर पुन, सुनिता विक, सुनिता पुन, सुपरबिना बुढा, सुशान्त रोका, सुशीला विक, सुषमा बुढा, सुस्मी पुन, सुस्मिता विके। यसरी 87 जना विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। जसअनुसार 12 जना विद्यार्थी असफल भएका छन् भने 75 जना विद्यार्थी कक्षा 9 मा जान सफल भएका छन्। कक्षा 8 को रोल बाङ्कको रिजल्ट हरायो भनेर यहाँ साथीहरू तनावमा पर्नुभयो। त्यो साथीहरूलाई तनावमा पर्नुपर्ने कुनै कारण थिएन, किनभने कसैले पनि हिजो मात्रै प्रकाशन गरेको थियो, फेसबुकमा हालेको थिएन। त्यही यही हो सबै। त्यसकारण धेरै तनाव गर्नुभयो। तनावसँगै फेरि केही साथीहरू पछि पछि दौड्नुभयो, कागले कान लग्यो भनेर कान नछामेर दौड्नुभयो। मैले पनि धेरै हेरेँ त्यो फेसबुक। तपाईँहरूले फेसबुकमा लेखेर कमेन्ट गरेर केही पाउनुहुन्न, त्यसको अर्थ पनि केही छैन। तपाईँहरूले के गर्नु त रहेछ भनेर हामी चिन्ने मौका पाउँछौँ त्यति बेला। त्यसकारण विद्यालयले आफ्नो अनुकूलतामा रिजल्ट प्रकाशन गर्छ। त्यो कसैको दबाबमा, कसैको करमा त्यो विद्यालयलाई यो गर्नै पर्ने बाध्यकारी अवस्था। अब तपाईँहरू कसैले पनि यो चाहिँ नबनाउनु होला भन्न चाहन्छु म, किनभने हामी पनि परीक्षामा थियौँ। 10 का विद्यार्थीको त्यत्रो चाहिँ अमूल्य काम हामी लाग्दा लाग्दै तपाईँहरूलाई ठुलो टाउको दुखाइथ्यो 8 को रिजल्टमा। मैले भनिदिएकै थिएँ, जसले सोध्छ उहाँहरूलाई 75 जना विद्यार्थी पास छन्, 12 जना फेल छन्। त्यो फेलले पनि जति विषय लागे पनि पूरक पाएको छ। 6 गतेदेखि यो पूरक परीक्षा सञ्चालन हुँदैछ। त्यो पूरक परीक्षा पालिकाले आफ्नो अनुकूलतामा गाउँपालिकाको देवी मन्दिर मावि पोबाङमा राख्न खोजिरहेको छ। यद्यपि त्यो पोबाङमा परीक्षा भयो भने तपाईँहरूले आफ्नो छोराछोरी आफै लिएर जानुपर्छ, किनभने हामीले त तपाईँका 12 जना छोराछोरीलाई जिम्मा लिएर त्यहाँ लैजान अप्ठ्यारो छ। अब तपाईँहरूका यत्रो चाहिँ 75 जना विद्यार्थी पास हुँदै गर्दा तपाईँहरूका छोराछोरीले के हेरेर बसे, त्यो कलम चल्यो कि चलेन, यो कुरा हामीलाई थाहा छैन। त्यसकारण 75 जना भनेको हाम्रो करिब 89-90% विद्यार्थी हो र अरू विद्यालयको तुलना गर्ने भने हाम्रो 100 जस्तै हो, किनभने कोहीका 21 जना, कोहीका 48 जना, कोहीका 60 जना, हाम्रो त 87 जना थियो। 87मा 75 जना विद्यार्थी पास भएको, 12 जना मात्रै फेल भएको हो। अब यो यस्तै हो, मैले अघि नै भने ठुलो हसिना आयो, तपाईँहरूको बाली पाक्न नपाउँदै गेडा झऱ्यो, के गर्ने त्यसलाई? त्यसकारण यस्तो हुन्छ। त्यही भएर मैले फेरि तपाईँहरूलाई अनुरोध गरेँ, कोही कसैले फेसबुकमा यो पोस्ट गर्यो भन्दैमा तपाईँहरू चाहिँ पछि पछि नलाग्नु होला, फोन गर्नुहोस्, प्रशासनलाई फोन गर्नुहोस्, के हो चाहिँ यो कुरा बुझ्नुहोस्। आजकल त मैले यो फेसबुकमा कसले के लेख्छ, कसले कमेन्ट गर्छ हेर्छु मात्रै, किन यसको उत्तर फर्काउन्न। त्यसकारण त विद्यालयबाट उत्तर फर्केला र हेरौँला भनेर तपाईँहरू त्यसको आशमा नबस्नु होला, यही अनुरोध गर्न चाहेँ। र सञ्जालमा जे लेखे पनि हुन्छ भनेर यो लेख्ने काम पनि नगर्नु होला, केही अर्थ छैन। किन छैन भने विद्यालयले तपाईँहरूलाई चिन्ने मौका पाउँछ, यसले यस्तो लेखेको थियो, यसले चाहिँ त्यसलाई यो विरोध गरेको थियो, त्यसैले किन चिन्नु पर्यो तपाईँहरू, किन टाउको दुखाउनु पर्यो? त्यसैले यो कुरा तपाईँलाई राख्न चाहेँ। र यो सँगै कक्षा 9बाट कक्षा 10मा जाने विद्यार्थीहरूको नामावली: रेखा बुढा मगर, चाँदनी रोका मगर, दिपा रोका मगर, पृथ्वी विक, मुना पुन, मिना पुन, सङ्गीता बुढा, प्रकृति बुढा, विषम बुढा, रचना रोका, जेनिसा पुन मगर, मनकुमार बुढा मगर, तिलक घरती मगर, फुलमाया बुढा मगर, रबिना विक, अस्मिता घरती, प्रतिभा पुन, उषा रोका, सपना बुढा, प्रिया पुन, सम्झना बुढा, फुलमाया रोका, कमला बुढा, निलम पुन, सुनिल कुमार विक, सिर्जना बुढा, सामना रोका, सलिना बुढा, सुनकुमारी बुढा गरेर जम्मा 28 जना विद्यार्थीहरू कक्षा 10मा जान सफल भएका छन्। र कक्षा 9मा पोहोर सालको 8मा जस्तै अहिले विद्यार्थीहरूको चाप कक्षा 9मा रहेको छ, किनभने 75 जना विद्यार्थी कक्षा 9मा गइसकेका छन्।
र योभन्दा अगाडि हामी कक्षा 8मा सेक्सन सञ्चालन गरेका थियौँ। यद्यपि अब कक्षा 9मा सेक्सन सञ्चालन गर्ने जनशक्ति पनि नपुग्न सक्छ, त्यसकारण त्यो एउटै कक्षामा पनि हुन सक्छ सम्भवतः पढाइ। त्यसैले तपाईँहरूले आफ्ना छोराछोरीलाई घर अलि पेलेर पढ्न लगाउनुहोस्। त्यो छोराछोरीको अगाडि मोबाइलमा भिडियो हेरेर तपाईँहरू नबसिदिनुहोस्। तपाईँहरूले भिडियो हेरिदिएपछि त्यसले पढ्दैन, त्यसको ध्यान त्यही हुन्छ। त तपाईँहरूको अगाडि डरले किताब मात्रै पल्टाएको त्यसले, खास गरेर त्यसले आत्मादेखि पढ्यो कि पढेन भन्ने कुरा हेर्नुहोस्। त्यसै कारण तपाईँहरूलाई निद्रा लागे पनि, तपाईँहरूले सिकाउन नजाने पनि त्यो विद्यार्थीसँग सँगै बसेर त्यसलाई पढ्न लगाउनुहोस्, लेख्न लगाउनुहोस्। त्यो गर्न तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूले सँगै बसेर पढ्न र लेख्न लगाउन सक्नुभयो भने मात्रै पनि तपाईँहरूका छोराछोरीका अक्षर लेख्न सक्ने, अक्षर बोलाउन सक्ने अवस्था सिर्जना हुन्छ। त्यसैले दिवस सरले भने जस्तै आजको कामलाई भोलि गर्छु भनेर थाती राख्ने होइन। आजको कामलाई भोलि गणेश सरले भने जस्तै आजको कामलाई भोलि गर्छु भन्यो भने हाम्रो आजको श्रम त्यतिखेर जान्छ। श्रम खेर नफालौँ। अहिलेको युग प्रतिस्पर्धाको युग हो। त्यसैले तपाईँ हाम्रा छोराछोरीले राम्रोसँग प्रतिस्पर्धा गर्न सकेनन् भने, पढाइमा अब्बल हुन सकेनन् भने नेपाल सरकारले सञ्चालन गर्ने लोकसेवाका परीक्षाहरू, शिक्षक सेवा आयोगका परीक्षाहरू पास गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ त भन्दा त्यहाँ एक नम्बरको अन्तर भन्ने कुरो ठुलो हुन्छ। त्यहाँ 0.5, 0.2 को अन्तर हुन्छ। यसरी पोइन्टको अन्तरले एउटा उम्मेदवारले जितेर जागिर खान्छ। त्यसकारण यो भन्दै गर्दा अब फेरि जेलबाङमा तपाईँहरूलाई टाउको दुखेको 4G अब केही समयमा चल्छ। यति बेला तपाईँ हाम्रो छोराछोरी दिनभरि ढ्याडी मजदुरी गरेर मोबाइलमा रिचार्ज भरेर रातभरि कतिको फेसबुकमा दौडिन्छन् त्यो त हेर्नै बाँकी छ। अहिलेसम्म तपाईँ हामीलाई 4G नहुँदा ठुलो टाउको दुखेर सिटामोल खान परेको थियो, औषधि आउँदैछ, अब सन्चो हुन्छ। अब टाउको यहाँ कहाँ दुख्छ? विद्यालयलाई दुख्छ। किन दुख्छ त भन्दा 20 रुपियाँको डाटा प्याक तान्यो भने 600 MB मजाले एक दिनभरि 24 घन्टा 600 MB 24 घन्टा त मजाले चल्छ। त्यति चलाउन पाएपछि तपाईँ हाम्रा छोराछोरी कस्ता बन्छन् भन्ने कुरो तपाईँहरूकै हातमा छ। अब यो चाहिँ काम धेरै अगाडि गइसक्यो आज अवस्था होइन। त्यसैले हामी खुसी हुने अवस्था र विद्यार्थी हाम्रा छोराछोरी फेरि बिग्रिने कि सप्रिने भन्ने अवस्था। यो कुरा पनि तपाईँले ध्यान दिनु होला। हाम्रा छोराछोरीले अब चाहिँ मोबाइल चाहियो, रिचार्ज गरिदेल, यो गरिदेल, त्यो गरिदेल भनेर तपाईँ हामीलाई फेरि जबरजस्ती गराउने काम त विद्यार्थीको हुनसक्छ। त्यसकारण यो कुरालाई पनि ध्यान दिनु होला भन्न चाहन्छु। र हाम्रा विद्यार्थीहरू अर्को पटक तपाईँहरूले अलि मेहनत गर्नुभयो भने कुनै पनि कक्षामा फेल भएको देख्न नपरोस्। यो फेल भएको देख्नुपर्ने एउटा कारण अभिभावकको कमजोरी पनि हो। विद्यालय पठाएर तपाईँहरू काम सकिया छैन। तपाईँहरूले विद्यालय छोरो पठाए छोरी पठाए मेरो काम सक्यो भन्नुहुन्छ, त्यतिले मात्रै काम कहाँ सकिन्छ त? 18 घन्टा त छोराछोरी कहाँ छ त? 18 घन्टा तपाईँहरूसँग छ, 6 घन्टा हामीसँग छ। 18 घन्टासम्म त्यसले राम्ररी काम गरेन भने 6 घन्टाको पढाइले त्यो विद्यार्थीको लक्ष्य पुरा हुन सक्दैन। त्यसकारण त्यो 6 घन्टाको मात्रै भर नपर्नुहोस्। र अब तपाईँहरूले रेडियो सुन्नुभयो होला, नेपाल सरकारले अहिले के गरेको त? सरकारी कार्यालयहरू हप्तामा 2 दिन शनिबार आइतबार बिदा भनेको छ। यसरी विद्यालय साँच्चीकै 2 दिन बन्द भयो भने तपाईँका छोराछोरीले वर्षभरिमा 98 दिन मात्रै पढ्ने अवसर पाउँछन्। 98 दिन मात्रै पढ्यो भने फेरि विद्यालयले पढाएन भनेर तपाईँले गुनासो गर्न पाउनुहुन्न। त्यसकारण अब यति बेलाको चुनौती 12 चौको 48 लगभग 52-55 दिन त हाम्रो बिदा बढेको देखिन्छ यो हिसाबले हेर्दा। किनभने एक महिनामा 4वटा आइतबार हुन्छन्, समग्रमा 365 दिनको आइतबार जोड्दा 52-55 दिन आइतबार पर्छ होला। त्यसकारण साँच्चीकै त्यो नियम लागू भयो भने तपाईँ हाम्रो छोराछोरीले पढ्ने भनेको त्यही 98 दिन नै हो। 24 दिन तपाईँ हाम्रो छोराछोरीको परीक्षा हुन्छ, त्यो 6-7 दिन नतिजा कापी जाँच नतिजामा जान्छ, र चैत्र महिनामा 5-7 गतेभन्दा पछाडि पढाइ हुँदैन। त्यसकारण यसरी सोझ हिसाबले हेर्दै गर्दाखेरि पनि पढाइ हुने दिन भनेको त्यहाँ 98-100 दिन नै हो। त्यसैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष अनुरोध गर्दछु, त्यो 98 दिनमा विद्यालयले जेन तेन त्यो विद्यार्थी कोर्स पुरा गर्न सक्ला, जबरजस्ती भए पनि गर्ला, तर त्यो चाहिँ 210 दिनमा पढेर सकिने कोर्स 100 दिनमै पढाएर सक्दै गर्दा शिक्षकहरूलाई बाधा त उत्तिकै पर्छ, विद्यार्थीलाई बाधा परेकै हुन्छ। यद्यपि त्यो शिक्षक र विद्यार्थीलाई परेको विद्यालयको बाधाले मात्रै तपाईँहरूका छोराछोरी सफल नहुन सक्छन्। त्यसकारण तपाईँहरूले अबका दिनमा घरमा त्यो बच्चालाई पढ्नको लागि छुट्टै कोठा बनिदिनुहोस्। त्यो एकै ठाउँमा होलसेल तपाईँहरू सबै बसेर पढ्दैन, यो कुरा बुझ्नुहोस्। हुन त अहिले चाहिँ नयाँ घरहरू बनेका छन्, कोठाहरू छुट्टै होलान्, तर पनि कोठाहरू छैनन् भने त्यो पढ्ने विद्यार्थीलाई छुट्टै कोठा बनाएर त्यहाँ बसालेर तपाईँहरू बसेर पढ्ने वातावरण बनिदिनुहोस्। तपाईँहरू विद्यार्थीसँग नबसेर एक्लै पढ भनेर छोड्यो भने पढ्दैन, किनभने बाबुआमा उता छन् भन्छ, ऊ आफ्नो तालमा लाग्छ। अहिलेको विद्यार्थी, अहिलेको चाहिँ पुस्ता फरक पुस्ता हो। तपाईँ हाम्रो पुस्ता र अहिलेको पुस्तालाई एउटै दाँजोमा तुलना गर्न मिल्दैन। त्यसकारण तपाईँहरूले त्यो काम पनि गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र हामीले नेपाल सरकारले दिएको निर्देशन अनुसार 2 गतेदेखि 14 गतेसम्म फेरि सरहरू घर बस्ने हुन् भन्ने होला तपाईँलाई, त्यो होइन। उसले 5-6वटा कामहरू हामीलाई यहाँ तोक दिएको छ। 2 गतेदेखि 14 गतेसम्म यो यो काम गर्नु होला भनेर सूचना पठाइदिएको छ। हामीले त्यो अनुसारका योजनाहरू बनाउने लगायतका उसले भनेका कामहरू हामीले विद्यालयमा गर्छौँ। र यो गर्दै गर्दा वैशाखको 15 गते आउँछ। 15 गते आइसकेपछि तपाईँहरू सबैले आफ्ना छोराछोरीहरूलाई टाइममा ल्याएर भर्ना गर्नुहोला। अघि भने टाइम भनेको 15 देखि 20 गते मात्रै हो, 6 दिन मात्रै हो। अझ त्यही पनि शनिबार र आइतबार लागू गऱ्यो भने 4 दिन हुन्छ होला, त पनि हेर्नु होला। अब यो लागू भइसकेको छ, विद्यालयमा पनि गऱ्यो भने अब यो यस्तै हुन्छ। हामीले पनि सरकारले दिएको निर्देशन निर्णय मानिएन भने हामी पनि कारबाही पर्छौँ, त्यो हाम्रो पनि बाध्यता हुन्छ, मान्नुपर्छ। त्यसकारण तपाईँहरूले त्यसरी नै यसलाई बुझिदिनु हुनेछ। र यो सँगै सर्टिफिकेट भोलि ल्याउँछु पर्सि ल्याउँछु भन्ने कुरो नगर्नु होला। 4मा नयाँ भर्ना हुन आउने विद्यार्थी, 6मा नयाँ भर्ना हुन आउने विद्यार्थी, त्यो सर्टिफिकेट सहित आउनुहोस्, भर्ना गर्नुहोस्, अनि तपाईँहरू जानुहोस्। त्यसपछि 21 गतेदेखि विद्यार्थीको हातमा पुस्तक पर्छ, पठन पाठन सुरु हुन्छ। अघि नै मैले भने, अब तरिका त्यही नै हो है, करिब 100 दिनको हाराहारी। त्यसै त्यो बेलामा धेरै अप्ठ्यारो बाधा जटिलता छँदैछ। त्यसैले त्यो जटिलतालाई पार गर्नको लागि तपाईँहरूको भूमिका पनि उत्तिकै रहनेछ। र फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, अब यो पटक पटक मेरो टाउको माथि ठोकिँदै आएको, धेरै पटक मैले सुन्नु परेको, मलाई चाहिँ तनाव हुँदै गरेको अवस्था, यो विद्यालयमा गणित शिक्षक किन टिक्दैनन् भन्ने कुरा तपाईँहरूलाई लाग्न चाहन्छु। विभिन्न ठाउँबाट गणित विज्ञान अङ्ग्रेजीका सरहरू यहाँ आउनुहुन्छ। त्यो आउँदै गर्दा आफ्नै ठाउँमा त्यही दरबन्दी उहाँले भेटाउनुहुन्छ, भेटाइसकेपछि यहाँ छोडेर उहाँ भाग्नुहुन्छ। अब त्यसको दोष कहाँ जान्छ? विद्यालयको हेड सरमा ठोकिन्छ। हेड सरले मिलाएर राख्न जानेन, हेड सर झगडा गरेर भाग्यो। जबकि हेड सरलाई त्यो शिक्षक भाग्दै गर्दा हेड सर यहाँ नभएको अवस्था। अहिले भर्खरकै लेटेस्ट कुरो गर्ने भने विश्राम गिरी, जो डडेलधुराबाट यहाँ गणित पढाउन आएका थिए, गणित पढाउन आउँदै गर्दा फागुनको 11 गतेसम्म उसले यहाँ पढाए। फागुनको 11 गते दिउँसो यस विद्यालयका लेखा कर्मचारीसँग उनले बढी पैसा माग्न थालेछन्। उनले काम गरेको भन्दा बढी पैसा विद्यालयले दिने कुरो भएन। त्यो काना गएको मान्छे उठाउन नसक्ने अवस्थामा विद्यालयले दिँदैन, विश्वास गरेन, विद्यालयले बढी पैसा दिएन। नदिएपछि उनी रिसको झोकमा फागुन 12 गते बिहान उठेर भागेछ। भाग्दै गर्दा हाम्रो अध्यक्षज्यूसँगै एउटै गाडी परेछ। अनि सुलचौर गरेर अध्यक्षज्यूले कहाँ हो त तपाईँ जान लागेको भन्दै गर्दा विद्यालय बन्द भयो भनेछ। विद्यालय खुलै थियो। अनि उहाँले हेड सरसँग तपाईँको सम्पर्क भयो त? हेड सर हिजो थिएन त्यहाँ भन्दैछ। अब हेड सर थिएन भनेर उसले एकल फोन पनि गर्न सकेनन्। मैले फोन गरेँ, फोन पनि उठेन। अनि अध्यक्षज्यूले यसो नगर्नु सर, के गर्नुभयो त भन्दा बाख्राको पाठो दौड्या त खुर्र दौडेर उनी सुलचौरबाट भागेछ। अब समस्या त्यहाँनिर गयो।
तर ठगाइ कहाँ आयो त भन्दा हेडसरमाथि आयो। उल्टो भरम के भयो, सरहरू झगडा गरेर त्यो भाग्यो। जागिर खान आएको मान्छे 44,000 रुपियाँ महिना कमाउने मान्छे झगडा गर्दा कोही भाग्दैन। यदि सरहरूको झगडा हुन्थ्यो भने त्यो झगडाको समाधान गर्ने यहाँ विद्यालय व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ, त्यहाँ चाहिँ शिक्षकहरूले उजुर गर्नु पर्यो नि त, म माथि यो समस्या आयो, म दबिएँ अथवा मैले कोही गल्ती गरेँ कि भनेर त्यो गर्नु पर्थ्यो। तर त्यो सरले त्यो गर्नु भएन, उहाँहरू त्यसरी जानुभयो। अब यहाँ हाम्रो नेपाली उखान के छ त भन्दा हातबाट फुत्केको माछो ठुलो भन्ने उखान छ नि त, यति सानो छोपे पनि ओहो क्या ठुलो माछो फुत्क्यो, हाम्रो उखान हो। यहाँ पनि अब उनले राम्रो पढाएको थिए कि थिएनन् कि यो कुरा बुझ्न लागेनौ, राम्रो मान्छे टिकाउन सकेन भन्नेतिर लाग्यो। अलि भर्खर चाहिँ विज्ञापन भइरहेको थियो, भर्खर विज्ञापन हुँदै गर्दा मैले भनेको थिएँ फेरि फेसबुक गालीको ऐरो लाग्यो। अब यो तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको यहाँ त्यो जनशक्ति उत्पादन नहुँदासम्म यो लिक्विड अवस्था रहिरहन्छ। माध्यमिक तहको अङ्ग्रेजी गणित विज्ञान शिक्षकहरू आउने र जाने यो क्रम जारी हुन्छ, किनभने तपाईँ हाम्रो यहाँ जनशक्ति छैन। नभएपछि बाहिरबाट आउने मान्छे आफ्नै ठाउँमा आफ्नै घर बसेर जागिर खान पाएपछि यति टाढा घर छोडेर को आउँछ? कोही पनि आउँदैन। त्यसकारण तपाईँहरूले त्यो पनि बुझ्नुहोला। र अहिले यो पछिल्लो विज्ञापन अस्ति भर्खर भएको थियो, जुन परीक्षा सकिया थियो, परीक्षा सकिँदै गर्दा त्यो माध्यमिक तहको गणित विषयको सङ्घीय अनुदानको विज्ञापन गरिरहेको अवस्थामा फेरि त्यही तपाईँहरूले के के भन्नुभयो, मैले कमेन्ट डिलिट गरेर फालेँ। अब यो कहिलेकाहीँ हेर्नै नसक्ने सुन्नै नसक्ने गरेर लेख्नुहुन्छ, यो त नियम हो के, शिक्षकहरू सरुवा हुने प्रतिस्थापन हुने यो त नियम हुन्छ त। एउटै शिक्षक वर्षैभरि पुस्तौ पुस्ता एउटै विद्यालयमा नबस्न सक्छ, यो त अब अर्को आउँछ भन्ने कुरातिर हामी जानुपर्छ। त्यसकारण तपाईँहरूले यिनी कुराहरूलाई यसरी नै बुझिदिनुहुनेछ, सकारात्मक रूपमा बुझ्नुहुनेछ र तपाईँहरूलाई विद्यालयसँग सम्बन्धित कुनै गुनासो आयो भने त्यो फेसबुक रङ्गाउनुभन्दा विद्यालयमा आएर तपाईँहरूले जानकारी लिनुभयो भने त्यो उपयुक्त हुनेछ। तपाईँहरू पनि उडन्ते कुराको पछि लाग्नुभन्दा यही सिधै आएर सम्पर्क गरेपछि यथार्थ कुरो बुझ्नुहुनेछ र यथार्थमा तपाईँहरू चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै र यो शैक्षिक सत्र 2082 मा विद्यार्थी भाइ बहिनीहरू परीक्षामा सहभागी हुँदै गर्दा सफलता प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिन सफल होस्, आगामी दिनका परीक्षाहरू यसरी नै सफलतापूर्वक अगाडि बढुन्, ती विद्यार्थी भाइ बहिनीहरू पुनः कक्षा चढ्न सफल हुन् भन्ने बधाई तथा शुभकामना मन्तव्य राख्दै बिदा हुन चाहन्छु। र यो सँगै हाम्रो अतिरिक्त क्रियाकलापको पुरस्कार छुटेको थियो, अब यो नाम वाचन गर्न चाहन्छु र उपस्थित भाइ बहिनीहरूले आएर लैजान पनि अनुरोध गर्छु। 2082 सालको अतिरिक्त क्रियाकलापको विवरण, माध्यमिक तहको नेपाली निबन्ध लेखन कक्षा 9-10 प्रथम स्थान हासिल गर्न सफल रिना बुढा मगर, रिना बुढा मगर, रिना बुढा मगर। द्वितीय दिपा रोका मगर कक्षा 9 होला, द्वितीय दिपा रोका मगर, तृतीय रेखा बुढा मगर, प्रथम रिना बुढा मगर,
यो द्वितीय हो
द्वितीय दिपा रोका मगर, तृतीय रेखा बुढा मगर।
है, ल अझै कोसिस गर्ने।
कक्षा 6-8 तर्फ निबन्ध लेखन प्रतियोगितामा प्रथम चेतना बुढा मगर सुनसरी सदन, द्वितीय सुषमा बुढा मगर जलजला सदन, सुषमा बुढा मगर,
फटाफट आऊ आफ्ना पुरस्कार लैजाऊ।
तृतीय रेणुका रोका मगर तिलाचन सदन।
निबन्धमा चाहिँ प्रथम भएर रहेछ, ल बधाई छ है। अझै पनि फेरि कोसिस गर्ने, अझै पनि
एवं रीतिले वक्तृत्व कला प्रतियोगिता कक्षा 6-10 प्रथम दिपा रोका मगर प्रथम दिपा रोका मगर, द्वितीय चेतना बुढा मगर, पुनः तृतीय रेणुका रोका मगर।
ए तिनै
उनै तीनजना, दिपा रोका मगर, चेतना बुढा मगर, रेणुका रोका मगर। फेरि पनि
अझै गर्ने
नाटक प्रतियोगिता त 6-10 को प्रथम तिलाचन सदन, रिना बुढा, वियोग बुढा, मनकुमार बुढा, राजन बुढा, रोहित बुढा, रेखा बुढाको टिम।
नाटक एकछिन है सर, एकछिन है।
ल भन्नु त,
रेखा बुढालाई यो पुरस्कार लैजान अनुरोध गर्दछु। नाटक प्रतियोगिता लगेर बाँड्ने
नाटकमा प्रथम यो एउटा कलम एउटा कपी
समूहगत रूपमा
समूहगत रूपमा
रेखा बुढा मगरको टिम प्रथम, तिलाचन सदन
प्रथम हो नि।
नाटक
एकन्टा बाँडे है नानी।
नाटक प्रथमतर्फ।
एउटा कपी एउटा नाम
द्वितीय दिपा रोका, राहुल पुन, चेतना बुढा, सुशील बुढा, सलिना बुढा। दिपा रोकालाई यो पुरस्कार लैजान अनुरोध गर्दछु।
राहुल पनि आएछ।
एउटा कलम र एउटा पेन है, छुट्टा छुट्टै।
यता
अनि तृतीय हुन सफल विभाङ सदन, अन्जान विक, सुरेन्द्र विक, शेषमिका विक।
एकन्टा कापी एकन्टा कलम बाँडे है।
रिना रोका, रिना बुढा मगर
एकछिन
नेपाली निबन्ध लेखन प्रथम।
लिन
रिना अघि नैदेखि खोजेको रिना कहाँ गएको तिमी? अगाडिको पनि
लगाउँदैन।
यता पनि छ, त्यता पनि छ, एउटा लगे
खै अन्जानका ग्रुप खै अन्जानका ग्रुप एकछिन, अन्जानका ग्रुप नाटक तृतीय, नाटक तृतीयमा के
यता पनि छ। भलिबल प्रतियोगिता छात्रतर्फ अन्जान गुरु,
नाटक
अन्जान सुरेन्द्र शेषमिका।
ए ल यो
तिम्रो तिनटाले एकन्टा कलम र एकन्टा कापी बाँडे है।
अब कुनमा
नाटक ए अर्को सर।
भलिबल
भलिबल प्रतियोगिता जलजला सदन प्रथम भएको थियो।
एकछिन है,
विक्रम नेपाली, शुभम झाँक्री, सन्देश पुन, रविन्द्र विक, दिलन बुढा, ईश्वर पुन, रोहित विक।
एकछिन एकछिन एकछिन। छात्र कि छात्रामा?
छात्र सन्देश पुनलाई यो आएर लैजान अनुरोध गर्दछु।
छात्रमा कोलाई कोलाई
सन्देश पुन जलजला सदन प्रथम।
बाँड्छ यसले आफै।
को सन्देश प्रथम हो नि होइन?
प्रथम।
जलजला सदन
दोस्रो सुनचरी सदन समेश पुन, विषम बुढा, दिनेश विक, दिवस पुन, सञ्जय बुढा, महेश पुन, विषम बुढा।
ल दौड
को छ यसमा?
बाँड्ने है, एउटा कलम एउटा कपी है, सातजनाले है।
सुनचरी सदनको समेश पुन, विषम बुढा, दिनेश विक।
एकछिन है, डिटेमा को डिटे
सुनचरी सदन
को हो लिन आउने?
समेश, विषम, दिनेश, दिवस, सञ्जय, महेश, विषम, यति मध्ये कुन छ?
कोही आछौ?
तिलाचन सदन तेस्रो
तृतीय भन्नुहोस्।
सुन्दर बुढा, सुन्दर पुन होला के,
सुन्दर पुन हो त्यो।
सुन्दर पुन, नवीन पुन, परवेश रोका, मदन रोका, कमल विक, अनिल रोका, वियोग पुन। प्रतियोगिता छात्रतर्फ प्रथम हुन सफल विभाङ सदन फुलमाया बुढा, सिर्जना बुढा, जुनु बुढा, जेनिसा राणा, सबिना रोका, सुशीला विक, सङ्गीता बुढाको टिम।
फुलमाया आइछ, त्यो फुलमायालाई दिने।
फुलमाया बुढा।
ए एउटा बाँड्ने यहाँ सातजना छौ।
दोस्रो हुन सफल सुनचरी सदन रबिना विक, दिपा रोका, मिना पुन, दिलमाया बुढा, चेतना बुढा, जेनिसा पुन, स्मृति बुढा लैको टिम।
तिम्रो ग्रुपको को थियो बाँड्ने है? एउटा कलम एउटा
अब दिपा रोकाले आएर पुरस्कार लैजाऊ।
दिपा रोकालाई लैजान अनुरोध गर्दछु। दिपा रोका जलजला सदन तेस्रो सबिना बुढा, अञ्जली रोका, सरिता बुढा थकी, प्रिया पुन, सिम्पल रोका, अमृता रोका, अस्मिता पुन। को छ यसमा? रबिना बुढा, सरिता बुढा थकी, प्रिया पुन, सिम्पल रोका, अमृता रोका, को छन्?
सात।
बाँडे है नानी,
यो तृतीयको पनि आउँदैन नि।
कोही छैन होला, राखिदिउँ।
चित्रकला प्रतियोगिता कक्षा 1-5 सुदीक्षा बुढा मगर प्रथम।
सुधी
सुदीक्षा बुढा मगर चित्रकला प्रतियोगिता प्रथम।
लैजाऊ तिम्रो।
आशिष रोका मगर द्वितीय। आशिष रोका मगर, आशिष रोका मगर।
यसो नमस्ते गर।
यता यता हेर,
रेणुका आएर लगिदियो,
द्वितीयको ए तृतीय नि
रेणुकाको
आशिषको होला।
सोनिया पुन मगर तृतीय।
सोनिया आइछ कि क्या? सोनिया
रेणुका आयो हो।
सोनिया।
जाऊ उता टिका लगाऊ।
चित्रकला प्रतियोगिता 6-8 मा प्रथम चेतना बुढा मगर,
अर्को वर्ष पनि
द्वितीय रेणुका रोका मगर, तृतीय अञ्जली पुन मगर। चेतना, रेणुका, अञ्जली।
उनीहरूको त जाति मुनि ठुलो भयो। मेहनत गर्नेलाई त भइहाल्छ।
चित्रकला 9-10 मिना पुन मगर प्रथम,
मिना
सञ्जय बुढा मगर प्रथम।
अन्जुलाई जामस जाने है।
चेतना दाइको लैजाऊ।
मिनाको आमा आउनु भयो।
नेपाल थिसिन के कान्छी ए गथि सिन ए ग्याम जे रिने जा त्यो
मान्छे राज्य जरा जाने
मिना पुन
जामस थिसी
अब घरको जासे लिया
ङा थिसी।
सञ्जयको सञ्जय।
दुईटा प्रथम छन्, दुईटा।
ए भान्जी है।
दुईटा। ए
एक पाँच
द्वितीयको,
दिपा रोका तृतीय,
द्वितीय द्वितीय द्वितीयको कुनमा डबल प्रथम?
दिपा फेरि आऊ।
तृतीय दिपा रोका।
तृतीय।
हजुर तृतीय। लोकदोहोरी प्रतियोगिता प्रथम रिना बुढा मगर, रिना बुढा। द्वितीय अर्पणा पुन,
यो पनि हो र
यो
द्वितीय अर्पणा।
प्रथम। यो तिम्रो
तृतीय सीता बुढा मगर,
रिना है।
सीता बुढा 10 गोला छैन।
तिमीले बाँडे है।
अङ्ग्रेजी निबन्ध लेखन प्रथम राहुल पुन,
द्वितीयको तिमीहरूको हो। तृतीय।
राहुल छैन,
तृतीयको लोकदोहोरीको
तृतीय सीता बुढा।
सीता बुढा खै
राहुल त तृतीय हो त।
होइन के
प्रथम अङ्ग्रेजी निबन्धको प्रथम राहुल, राहुल पुन। अभ्यास पुन मगर द्वितीय, अभ्यास पुन,
छ
राहुल बोलाउन आउन।
अभ्यास पुन। अलि फटाफट आउनु पर्यो।
कसलाई के दिने?
एन्जुलिया पुन तृतीय,
कुन दिने, कुन दिने राहुललाई?
तिमी कुन के भएको हौ थाहा होला नि?
राहुल प्रथम, प्रथम
प्रथम
तिमी के भएको हो?
प्रथम क्या अब यहीँ छ त्यो अङ्ग्रेजी निबन्ध लेखन।
के भएको हो तिमी? थाहा छैन,
अङ्ग्रेजी निबन्ध प्रथम छ कि यही छ?
हजुर त्यही हो, त्यही दिनु।
अङ्ग्रेजी निबन्ध प्रथम राहुल।
त्यही रहेछ। अनि द्वितीय अभ्यास कहाँ छ?
अभ्यास एन्जुलिया तृतीय,
राहुल अभ्यास पनि लैदेऊ के?
एन्जुलिया,
अभ्यासको मम्मी।
अभ्यासको मम्मी आउनु रहेछ त।
एन्जुलिया खै त भर्खरै भएको मान्छे।
एन्जुलिया कहाँ गई? एन्जुलियाको बाबालाई दिए भइहाल्यो त।
एन्जेलिया खै
आउनु भाइ, तपाईँले लगिदिनुहोस्।
यति नै चाहिँ सर सक्यो है।
यो डोलो।
पास हुने विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। साथै अनुत्तीर्ण हुने भाइ बहिनीहरूले पनि चित्त दुखाउनु हुँदैन भन्ने कुरो म राख्न चाहन्छु। त आज हाम्रो वर्ष दिनको परीक्षाको फल कस्तो पायौँ भन्ने कुरो अब जानकारी भइसकेको छ। हाम्रो प्रहरीले सबैलाई जानकारी गरिसक्नु भएको चाहिँ छ र यहाँ सम्पूर्ण चाहिँ अभिभावकज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। अझै पनि यहाँ हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या भन्नुपर्दाखेरि 400को हाराहारीमा विद्यार्थी सङ्ख्या हो। त्यति चाहिँ अब विद्यार्थीमा आज यो रिजल्ट सुन्नमा धेरै विद्यार्थीहरू आउनुपर्ने हो, तर चाहिँ हाम्रा नानी बाबुहरू यहाँ कतिपय चाहिँ पोखरा पुग्या होलान्, कतिपय घरै होलान्, कतिपय कहाँ कहाँ पुग्या होलान्, कतिपय आफ्नो लाजले पनि फेल भयो होला भन्ने लाजले पनि होला होइन। यहाँ चाहिँ विद्यार्थी सङ्ख्या धेरै चाहिँ कमी देखियो र अभिभावकहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। यसकारण अब जसले राम्रो चाहिँ मिहिनेत गर्यो उसले चाहिँ राम्रो मार्क पनि लिएको चाहिँ छ, राम्रो चाहिँ अङ्क लिएको चाहिँ छ र उहाँलाई चाहिँ धेरै चाहिँ बधाई दिन चाहन्छु। र अर्को कुरो के हो भन्ने अब यो विद्यालयमा र अरू क्षेत्रमा के कसो चाहिँ छ होइन, यो हाम्रो रोल्बाङ माविको हकमा भन्नुपर्दाखेरि मैले सधैँ देख्ने गर्छु। अब हाम्रा छात्रा नानीहरूले मात्रै चाहिँ अब बढी बढी मार्क ल्याउने, अनुशासितमा धेरै चाहिँ पुरस्कार लिने गरेको पाइन्छ। र अहिले पनि प्रथम, द्वितीय, तृतीयसम्म हाम्रा छात्रा महिला नानीहरूले नै पुरस्कार पाउनुभयो र हाम्रा छात्र केटाहरूको कमै देखियो हैन। र यसो हुँदाखेरि हाम्रा छात्र केटाहरूले अलि अनुशासन, अलि चाहिँ मेहनत नगरे हो कि है, यो विषयमा अलिकति चाहिँ हामीले बुझ्नै पर्ने चाहिँ देखिन्छ। यसकारण अब मैले सधैँ चाहिँ यहाँ स्कुलमा आउँदाखेरि पनि यहाँ विद्यार्थीहरूलाई राम्रोसँग चाहिँ पढ्नु, जसले चाहिँ मिहिनेत गर्छ त्यसैको चाहिँ अब फल राम्रो हुन्छ, त्यहीले चाहिँ अब राम्रो चाहिँ मार्क ल्याउँछ भनेर पनि म सधैँ चाहिँ भन्ने गर्छु। अहिले यहाँ हेर्दाखेरि पनि त्यस्तै चाहिँ भएको चाहिँ छ। र यो साल गाउँपालिकाले पनि केही अलिकति लचकता लिएको हुनाले धेरै चाहिँ हाम्रा विद्यार्थीहरू पास हुन चाहिँ सफल भएको चाहिँ छ, कमै मात्रामा चाहिँ फेल भएका चाहिँ छन्। यसको लागि पनि अब हाम्रा अभिभावकजीहरूले पनि हाम्रा नानी बाबुहरूलाई राम्रोसँग अलिकति चाहिँ अब वातावरण चाहिँ बनाइदिनु पर्ने चाहिँ त्यो देखिन्छ। तर पनि फेरि अब भन्दा भन्दै पनि वातावरण बनाउँदा बनाउँदै पनि हाम्रा नानी बाबुहरूको, हाम्रा छोराछोरीहरूको मन पढाइतिर चाहिँ हुँदैन भने जति चाहिँ अब भनेर पनि त्यो चाहिँ नहुँदो रहेछ है। अहिले चाहिँ अब सबैको तपाईँहरूको छोराहरूको हकमा पनि ती हो, मेरो चाहिँ उसको हकमा पनि ती हो। मेरो नाति पनि अस्ति अब मलाई जानकारी नगरिकन पोखरा पुगिसकेको छ। अहिले चाहिँ अब होइन, अब पास त भयो, कति विषय लाग्छ, अब उसलाई चाहिँ बोलाउने त भनिराखेको छु, त्यो आउँछ कि आउँदैन है। अब पढाउने चाहिँ अब पढ, राम्रोसँग चाहिँ मिहिनेत गर भन्दा भन्दै पनि होइन, अब मेहनत गर्दैनन्। यहाँ चाहिँ सरहरूले पनि रात दिन चाहिँ घोतिलिराख्नु भएको चाहिँ छ, तर चाहिँ हाम्रा विद्यार्थीहरू त्यति चाहिँ अब ध्यान दिएको त्यो बुझिँदैन। र अर्को कुरो चाहिँ हाम्रा अभिभावकहरूलाई बारम्बार हामीले भनिराखेका छौँ, यहाँ अलिकति नियमित तपाईँहरूले पनि गरिदिनु होला, बारम्बार हामीले भनेकै छौँ। त तपाईँहरूको चाहिँ उपस्थिति यहाँ चाहिँ कम हुन्छ। त्यसकारण अब हाम्रा छोराछोरीहरूलाई अलि चाहिँ हाम्रा निगरानीमा चाहिँ राख्नुपर्ने चाहिँ त्यो देखिन्छ र त्यही अनुसार चाहिँ गर्नुहोला र पढाउनुहोला। र अर्को कुरो यहाँ सरहरूले पनि, यहाँ हेड सरले पनि धेरै कुरा चाहिँ भनिसक्नु भएको चाहिँ छ। यहाँ चाहिँ अब हाम्रो शिक्षकहरू यहाँ चाहिँ अब चाहे शिक्षक हो चाहे कर्मचारी होस् होइन, हाम्रो सुनसरी गाउँपालिकामा अब भर्ना हुने मात्र हो, अनि पछि चाहिँ उहाँहरूले यताउता चाहिँ केही नजिकको सुविधा चाहिँ पाउनुभयो भने उहाँहरू उतातिर नाम निकाल्दै उतातिर चाहिँ सरुवा मिलाउँदै चाहिँ जानुहुन्छ। त्यसकारण यहाँ हाम्रो शिक्षकहरू हकमा पनि त्यही हो। तर चाहिँ अहिले यहाँ हेड सरले पनि थोरै चाहिँ गुनासोका कुराहरू चाहिँ राख्नुभयो। यहाँ चाहिँ अब फेसबुक चाहिँ रङ्गाउने काम भयो, विभिन्न किसिमका कुराहरू फेसबुकमा लेख्ने काम भयो र त्यही हेरेर मैले कतिपय कुरा त्यहीबाट पनि हटाएँ भन्ने कुरा गर्नुहुन्छ। त्यसकारण यो जथाभावी अब हामीले त्यो चाहिँ लेख्नु हुँदैन। वास्तविक कुरा के छ, वास्तविक कुरो नबुझिकन त्यस्ता चाहिँ अनावश्यक यो फेसबुक लेख्ने काम चाहिँ बन्द गर्नुपर्छ। यो चाहिँ अब शिक्षक बुद्धिजीवीले लेख्नुहुन्छ या विद्यार्थीले लेख्नुहुन्छ या अभिभावकले लेख्नुहुन्छ, कसले लेख्नुहुन्छ यस्तो चाहिँ नबुझिर है, यस्तो चाहिँ नबुझिकन अनावश्यक है, अनावश्यक चाहिँ अब फेसबुकमा लेखेर शिक्षक शिक्षिकाहरूलाई टर्चर दिने, उहाँहरूलाई तनावमा पार्ने है, यस्ता काम चाहिँ कदापि चाहिँ गर्नु हुँदैन है। यो चाहिँ अब यतातिर पनि अब हामीले अलिकति ध्यान दिनुपर्छ। वास्तविक कुरो के हो त, वास्तविक रहस्य के हो, त्यो चाहिँ बुझिकन यथार्थ कुरा बुझेर यहाँ चाहिँ स्कुलमा आएर छलफल गरेर यहाँ शिक्षकहरू किन टिक्दैनन् त, त्यो चाहिँ अब यहाँ तपाईँहरूलाई अब यहाँ अभिभावक भेला बनाएर के छ तपाईँहरूको गुनासो, तपाईँहरूले पनि भन्नुहोस्, तपाईँहरूले पनि कुरा राख्नुहोस् भन्दाखेरि यहाँ तपाईँहरू केही शब्द चाहिँ बोल्नुहुन्न, तपाईँहरूले कुरा उठाउनुहुन्न। तर चाहिँ यहाँ अब फेसबुकमा लेखेर होइन, बाहिरबाट लेखेर त्यसो चाहिँ गर्दाखेरि है सबैलाई दुःख लाग्छ होइन। अब यसकारण यतातिर पनि अब हामीले अलिकति सोच्नुपर्छ, यो कुरा हामीले चाहिँ गर्नु हुँदैन। यसकारण अब बरु चित्त बुझेन भने यहाँ स्कुलमा आएर के हो कसो भनेर चाहिँ अब बुझेर त्यो कुरा उठाउँदा चाहिँ ठिक होला भन्ने कुरो मैले त्यो सुझाव दिन चाहन्छु र त्यही अनुसार गर्नुहोला। र अहिले शिक्षा नीति, शिक्षा नियमावली यहाँको चाहिँ नियम अलिकति चाहिँ अब फेरबदल भइसकेको छ। यो चाहिँ हेड सरले जानकारी गराइसक्नु भएको चाहिँ छ। अब चाहिँ बालेन सरकारले अलिकति चाहिँ टाइट नीति लिएको चाहिँ छ र केही चाहिँ टाइट पनि छ, केही पनि अलिकति चाहिँ अब एक दिन छुट्टीलाई दुई दिन बनाइदिएको चाहिँ छ। यसो हुँदाखेरि अहिले चाहिँ अब हाम्रो यहाँको जेलबाङको मात्र नभएर अधिराज्यमै अलिकति कुरा उठिसकेको छ। अब एक दिन छुट्टी हुँदा नै विद्यार्थीहरू बिग्रछन् भने दुई दुई दिन चाहिँ छुट्टी हुँदाखेरि हाम्रा विद्यार्थीहरूलाई कसरी कन्ट्रोल गर्ने भनेर त्यो एउटा गुनासो उठिराखेको चाहिँ छ। यो चाहिँ छलफलको विषय पनि छ। अहिले चाहिँ अब अलिकति चाहिँ अब केही नीतिहरू नयाँ नयाँ चाहिँ अब ल्याउँदैछ र त्यही अनुसार अब माथि अब सरकारले त्यो निर्देशन गरिसकेको छ र त्यही अनुसार चाहिँ शिक्षक कर्मचारीले त्यो नियमलाई पालना गरेर जानुपर्ने हुन्छ र त्यसको लागि पनि तपाईँ हामी सबैले चाहिँ छलफल गरेर चाहिँ जानेछौँ भन्ने कुरा म तपाईँलाई जानकारी गर्न चाहन्छु। र अब हाम्रा यो विद्यालयलाई तपाईँ हाम्रो सबैको चाहिँ अब विद्यालय हो, यसलाई चाहिँ सपार्नको निमित्त तपाईँ हामी अलिकति चाहिँ गम्भीर विषयमा छलफल गरेर चाहिँ जानुपर्छ र अहिलेको चाहिँ शैक्षिक सत्रदेखि हाम्रा विद्यार्थीहरूलाई कस्तो बनाउने भन्ने कुरा पनि अलिकति छलफल यहाँ चाहिँ विविसको यहाँ चाहिँ शिक्षकको बैठकमा छलफल गरेर चाहिँ जानेछौँ र तपाईँहरूले पनि टाइम टाइममा यहाँ चाहिँ अब स्कुलमा आएर केही सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गर्दै यहाँ चाहिँ अब हाम्रा पास हुने भाइ बहिनीहरूको भविष्यको सफलताको चाहिँ एउटा शुभकामना र फेल हुने भाइ बहिनीहरूलाई पनि अब त्यसबाट चाहिँ निरुत्साहित हुनु हुँदैन। अब फेल भएको भाइ बहिनीहरूले पनि म फेल भयो भनेर चाहिँ छाड्ने कुरो हुँदैन, प्रयास गर्नुपर्छ। प्रयास गरेपछि अवश्य चाहिँ पास हुन्छ र यसलाई पनि तपाईँहरूले पनि सम्झाइ बुझाइकन आफ्ना छोराछोरी फेल भयो भन्दैमा तपाईँहरूले पनि दुःख मान्नुपर्ने हुँदैन। यसलाई चाहिँ तपाईँहरूले पनि फेरि अब हाम्रा छोराछोरी अर्को पटक चाहिँ पास हुन्छ भन्ने सोचका साथ पढाउनु हुनेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ जानकारी गर्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ जानकारी गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
2082 को नतिजा प्रकाशन गर्दै गर्दा एक वर्षको परिश्रम पश्चात सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो नतिजामा सफल नहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि फेरि चाहिँ कोसिस गर्नुहोला, निराश नहुनुहोला, अवश्य चाहिँ अर्को वर्ष पास हुने गरेर चाहिँ कोसिस गर्नुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। भने हामी अभिभावक तथा शिक्षक र यहाँका सरोकारवाला साथीहरूले खास गरेर चाहिँ यो विद्यालयमा पढ्ने विद्यार्थी चाहिँ भाइ बहिनीहरूलाई कसरी राम्रोभन्दा चाहिँ राम्रो एक वर्षको चाहिँ नतिजा चाहिँ निकाल्ने भन्ने त्यो कोसिस हामीले चाहिँ गरेका थियौँ र शिक्षकहरूले निकै कोसिस गर्नुभएको थियो र विवेशले पनि त्यसमा निकै भूमिका खेलेको थियो र यसमा चाहिँ हाम्रा चाहिँ अभिभावकज्यूहरूले पनि हातेमालो गर्नुभएको थियो भने आज त्यसको चाहिँ परिणामस्वरूप चाहिँ यहाँ हाम्रा चाहिँ तपाईँका छोराछोरीहरूले आज एक वर्षको चाहिँ नतिजा राम्रो चाहिँ सफल गराउन चाहिँ सफल भएका छन्। भने यसको निम्ति चाहिँ हामीले खास गरेर चाहिँ हामीले 5, 8 र 10 लाई अलिकति चाहिँ मध्यनजर गरेर गत वर्षका चाहिँ ती कमी कमजोरीहरूलाई चाहिँ हामीले समीक्षा गरेर हामीले यो वर्ष राम्रोभन्दा राम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण कसरी चाहिँ गर्न सक्छौँ भनेर चाहिँ हामीले तपाईँहरूसँग चाहिँ पटक पटक छलफल गऱ्यौँ र सरहरूले पनि पटक पटक चाहिँ त्यो छलफल सँगसँगै चाहिँ उहाँहरूले पनि चाहिँ मिहिनेत गर्नुभयो र अहिले 8मा चाहिँ नतिजा हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो आएको छ। यो एउटा चाहिँ खुसीको कुरा हो है। यो सँगसँगै अब 10मा पनि हामीले त्यही खालको चाहिँ अपेक्षा गरेका छौँ। सायद चाहिँ 10मा पनि त्यो खालको चाहिँ नतिजा आउँछ भन्ने मैले चाहिँ आशा गरेको छु। भने यहाँ अलिकति समस्या कहाँनिर हो त भन्दाखेरि म तपाईँहरूको नजिकबाट बसेर चाहिँ हेर्दै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू नियमित रूपमा चाहिँ विद्यालय आउँछन् कि आउँदैनन्, नियमित रूपमा चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू चाहिँ विद्यालय उपस्थित हुन्छन् कि हुन्नन् भन्ने कुरामा चाहिँ अझै पनि हामीले चाहिँ हाम्रा चाहिँ के त भन्दाखेरि त्यो स्कुलमा आएर बुझ्ने कुराहरूमा चाहिँ अझै हाम्रो चाहिँ पुगिराखेको छैन अभिभावकहरूको तर्फबाट। अगाडि चाहिँ एकजना चाहिँ 8मा पढ्ने बाबुको चाहिँ आमा मेरो छोरा फेल भयो भनेर चाहिँ रुँदै हुनुहुन्थ्यो है। उहाँको चाहिँ यहाँ आएर चाहिँ त्यो चाहिँ हाजिरी हेर्दाखेरि जम्मा महिनाको 5-6 दिन मात्र चाहिँ त्यो बच्चाको एकछिन हल्ला नगरिदिनु होला। त्यो बच्चाको चाहिँ जम्मा 5-6 दिन मात्र चाहिँ हाजिरी देखिन्छ भनेपछि त्यो 5 महिनामा जम्मा 5-6 दिन पढ्ने विद्यार्थीको चाहिँ विद्यार्थीले कसरी चाहिँ पास गर्न सक्छ है? गर्दाखेरि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मास्टरको कमजोरी, यता शिक्षकको कमजोरी, त्यहाँ चाहिँ विद्यालय व्यवस्थापनको कमजोरी भन्ने चाहिँ कताकति त्यो कुरा सुनिन्छन्। यद्यपि चाहिँ खासमा चाहिँ भएको कुरा के हो त भन्दाखेरि चाहिँ विद्यार्थी नै जो स्कुलमा उपस्थित हुँदैन त्यो विद्यार्थी अहिले चाहिँ पास हुन सकेको छैन है। त्यो विद्यार्थीले पास हुनको लागि चाहिँ मेहनत गर्नुपर्छ। तपाईँ चाहिँ पढ्दै गर्दाखेरि जसले चाहिँ तपाईँका छोराछोरीहरू चाहिँ नियमित रूपमा चाहिँ विद्यालय आए, नियमित रूपमा चाहिँ पढे, उसले चाहिँ मेहनत गरे, त्यो विद्यार्थीले चाहिँ राम्रो चाहिँ अङ्क लिएर चाहिँ पास गरेको छ। र चाहिँ यहाँ चाहिँ तपाईँको विविध खेलकुद कार्यक्रमहरूमा र चाहिँ विविध क्रियाकलापहरूमा पनि उनै चाहिँ फर्स्ट भएको छ। भनेपछि त्यो के त भन्दाखेरि त्यो चाहिँ त्यो परिश्रम गरेको, त्यो चाहिँ दुःख गरेको त्यसको चाहिँ फल हो। जसले चाहिँ दुःख गर्दैन त्यसले चाहिँ फल कुनै हालतमा पनि पाउन सक्दैन। त्यस अर्थमा पनि चाहिँ हामीले चाहिँ ती बाबु नानीहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण तपाईँ हामीले चाहिँ गराइदिनुपर्छ। अहिले आठमा हेर्दाखेरि सायद चाहिँ केही विद्यार्थीहरूलाई चाहिँ हामी यहाँ चाहिँ क्याम्पिङ गरेर चाहिँ पढ्ने विद्यार्थीहरू गाउँमा साँझ साँझ त्यस्तै परे चाहिँ के अरे चाहिँ यो चाहिँ छात्राहरू पनि जाँड खाँदै हल्लिने यस्ता पनि चाहिँ देखिए। गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो नतिजा लाउने। फेरि पनि यहाँ चाहिँ नतिजामा कस्तो देख्यो त भन्नुहुन्छ भने अहिले जति पनि छात्राहरू अझ खास गरेर चाहिँ अब खास गरेर यो महिला अथवा चाहिँ बहिनीहरूले चाहिँ एकदमै चाहिँ मिहिनेत गरेको देखिन्छ होइन। अहिले हेर्दाखेरि चाहिँ भाइहरूमा चाहिँ जम्मा चाहिँ दुईटाले मात्र चाहिँ प्रथम हासिल गर्न सकेका छन् भने अरूहरू चाहिँ अब पास मात्र भएको छन्। गर्दाखेरि यो हिसाबले कसले चाहिँ कति मेहनत गर्दैछ है, कसले चाहिँ केटाले कि चाहिँ केटीले चाहिँ बढी चाहिँ मोबाइलमा तङ्गिराखेको छ भन्ने कुरा चाहिँ यसले पनि पुष्टि गर्छ, यसले पनि चाहिँ प्रमाणित गर्छ। त्यसले गर्दाखेरि चाहिँ यतातिर चाहिँ हामीले चाहिँ यो कुरालाई पनि अलिकति चाहिँ कसले चाहिँ पढेछ, कसले चाहिँ मेहनत गरेको छैन भन्ने कुरा पनि यहाँ अभिभावकहरूले पनि त्यो बुझ्न चाहिँ जरुरी छ। यो सँगसँगै अगाडि चाहिँ हेड सरले पनि भन्नुभयो, यहाँ चाहिँ हामीसँग अहिले चाहिँ हामीसँग वाइफाई छ, वाइफाईमा चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू तङ्गिराखेका छन् भनेपछि हामी केही निकट समयमै चाहिँ हामीले चाहिँ फौजी जोड्दैछौँ। यो फौजीले चाहिँ तपाईँका हाम्रा चाहिँ छोराछोरीहरू एकातिर चाहिँ बिग्रिने, अर्कोतिर चाहिँ के त भन्दाखेरि चाहिँ पैसा पनि खर्च गर्ने यस्ता स्थितिहरू छन्। यसलाई कन्ट्रोल गर्नुपर्छ, फौजीको आवश्यक छ होइन। यो अवस्थामा चाहिँ तपाईँले चाहिँ फौजीलाई, यो अवस्थामा तपाईँले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ सही ढङ्गबाट चलाउन सक्यो भने यसका चाहिँ धेरै फाइदाहरू छन् है। हामीले चाहिँ सबै कुराहरू चाहिँ अहिले कापी किताब नै बोक्नु पर्दैन। अहिले चाहिँ तपाईँको त्यो मोबाइलबाट हामीले चाहिँ ज्ञान सिक्न चाहने हो भने त्यसबाट पनि हामीले चाहिँ राम्रो ज्ञानहरू हासिल गर्न सक्छौँ। तपाईँको प्रविधिलाई चाहिँ कुन रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, त्यसको चाहिँ दुरुपयोग भयो भने त्यसलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ सञ्चालन गर्न सकेनौँ भने त्यसले चाहिँ नराम्रो चाहिँ परिणाम दिन्छ भने हामीले चाहिँ सदुपयोग गऱ्यौँ भने त्यसबाट राम्रो लाभ पनि लिन सक्छौँ भने अब चाहिँ नयाँ आर्थिक वर्ष सँगसँगै अहिले चाहिँ अलिकति चाहिँ नीतिहरू के अरे अहिलेको चाहिँ नियमहरू चाहिँ चेन्ज भइरहेछन्। गर्दाखेरि चाहिँ 15 देखि चाहिँ हामीले चाहिँ 6 दिनको बिचमा चाहिँ हामीले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ भर्ना गर्ने भन्ने कुरा चाहिँ यहाँ हेड सरले चाहिँ भनिसक्नुभयो। गर्दाखेरि यहाँ चाहिँ विद्यालयमा चाहिँ भर्ना हुने, त्यसपछि चाहिँ आफ्ना छोराछोरीहरूले चाहिँ स्कुल छोड्ने, त्यति मात्र नभएर स्कुल नछोडे तापनि उसले चाहिँ नियमित रूपमा चाहिँ स्कुल चाहिँ नआउने नपढ्ने यस्ता खालका जो समस्याहरू चाहिँ देखा परेका छन्। यो नगरौँ। किन भन्नुहुन्छ भने अबका जमाना भनेको अब चाहिँ यो नियम त के छ त भन्नुहुन्छ चाहिँ अब चाहिँ 8 पास बिना चाहिँ उसले चाहिँ नागरिकता नपाउने भन्ने खालका कुराहरू छन्। त्यही भएर अलिकति अहिले चाहिँ फ्लेक्सिबल भएर अब कम्तीमा पनि चाहिने 8 पास चाहिँ गरून् भनेर चाहिँ अहिले सातैवटा विषय लागेका चाहिँ भाइ बहिनीहरूलाई पनि पूरकको रूपमा उसले चाहिँ पूरक दिन पाउने भन्ने त्यो गराएको छ। त्यसकारण चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू, तपाईँका छोराछोरीहरू 8 कक्षा चाहिँ छोडेका चाहिँ कहाँ कहाँ छन् तिनीहरूलाई चाहिँ खोजौँ, तिनीहरूलाई ल्याएर चाहिँ भर्ना गरौँ, उनीहरूलाई चाहिँ पढ्ने चाहिँ प्रेरणा चाहिँ त्यो खालको चाहिँ वातावरण मिलाइदिउँ, खोजौँ, उनलाई चाहिँ गाली नगरौँ, फकाइ फुकाइ गरेर चाहिँ हामीले चाहिँ स्कुल चाहिँ भर्ना गर्ने त्यो कोसिस चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ गर्नेछौँ भन्दै आगामी चाहिँ शैक्षिक सफल के अरे चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो जो चाहिँ पास हुनुभएको छ यहाँहरूको चाहिँ आगामी दिनहरूको शिक्षा अझै चाहिँ राम्रो होस्, फलोस् फुलोस्।
भविष्यको चाहिँ यो देशको चाहिँ सबैभन्दा चाहिँ राम्रो चाहिँ नागरिक हुने भन्ने चाहिँ त्यो सोचका साथ चाहिँ यहाँहरूको चाहिँ त्यो मेहनत होस् भन्ने चाहिँ शुभकामना दिँदै र पास हुने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ फेरि पनि धेरै धेरै चाहिँ शुभकामना दिँदै म मेरो छोटो कुरा यहाँ अन्त्य गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण शुभकामना तथा बधाई मन्तव्यको लागि हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षज्यूलाई र हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य समेत हुनुहुन्छ उहाँ। हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ, त्यसैले यो प्राङ्गणदेखि माथि बाहिर हुने सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरू हाम्रो यो मञ्च अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी यस विद्यालयको शैक्षिक सत्र 2082 को यो नतिजा प्रकाशनको अन्तिम चरणमा छौँ। एकैछिन सम्पूर्ण उपस्थित महानुभावहरू हल्ला नगरेर हाम्रो मञ्चको अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला र केही छिनपछि तपाईँहरूले आफ्नो छोराछोरीहरूको मार्क लेजरमा गएर चाहिँ कति विषय लागेको या फेरली उत्तीर्ण भएको हेर्न सक्नुहुनेछ। र अबको क्रममा आजको यस विद्यालयमा सञ्चालन भइरहेको शैक्षिक सत्र 2082 को वार्षिक परीक्षाको नतिजा प्रकाशनको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभापतिको सिंहासन गरिरहनुभएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई उद्घोष गर्नुभन्दा अगाडि म आजको कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मबाट भएका अन्जानका भुलहरूप्रति तपाईँहरू समक्ष क्षमा माग्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापतिज्यूलाई तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई यस मञ्चमा उद्घोष गर्दै म पनि कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
अभिभावक, विद्यार्थी, अन्य सम्पूर्ण महानुभावहरू स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। र हामी वर्षभरि 2082 सालको अवधिभरि अभिभावकले, विद्यार्थीले विद्यालय क्षेत्रमा अर्थात् हाम्रो बालबालिकामा चाहिँ गरेको लगानी, गरेको मेहनत, त्यसको प्रतिफल वर्षमा एकचोटि हामी प्रकाशित गरेर खुट्किलो चढाउने प्रक्रिया अन्तर्गत आज हामीले यहाँ यो रिजल्ट प्रकाशन कार्यक्रम चाहिँ राख्न पुग्यौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म विद्यालय व्यवस्थापन समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित धन्यवाद भन्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, अघिल्लो वर्षको भन्दा यस वर्ष सुनसरी गाउँपालिकाभरि हिजो हिसाब किताब गरेर चाहिँ बाहिर प्रकाशित गर्नुभएको थियो गाउँपालिका अध्यक्ष। उहाँ शिक्षा समितिको गाउँपालिकाको अध्यक्ष पनि हुनुभएकोले 92% सुनसरी गाउँपालिकामा चाहिँ विद्यार्थीहरूको चाहिँ उत्तीर्ण प्रतिशत रहन पुगेको छ भने 8% असफल भएको छ। 100%को 100%लाई हामी चाहिँ प्रतिशत अर्थात् 100% भन्ने गर्छौँ। जुनसुकै काम पनि 100% सफलता त हुन सक्दैन, तर हामीले अहिले 92% विद्यार्थीहरू सुनसरी गाउँपालिकाको विभिन्न विद्यालयमा पढिरहेका विद्यार्थीहरू करिब 5000 विद्यार्थीहरूलाई, 5000देखि 5200सम्मको विद्यार्थीहरूलाई पास गर्न सुनसरी गाउँपालिका चाहिँ सफल भएको अहिले दाता आगराले चाहिँ प्रस्तुत गरेको छ। र यो सफलताको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, अध्ययनमा आफ्नो अहोरात्र श्रम, पसिना र भविष्यको खोजीको निम्ति मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरू, आफ्नो अमूल्य श्रम, पसिना र नगदको लगानी गर्ने अभिभावकज्यूहरू, अन्य बुद्धिजीवी वर्ग, सिएस विवेशका सम्पूर्ण नीति निर्माण तहका सम्पूर्ण साथीहरूप्रति म कृतज्ञतासहित म हार्दिक धन्यवाद दिन चाहन्छु र सफल विद्यार्थी र विद्यार्थीका अभिभावकहरू तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। म आजको नतिजा प्रकाशनको कार्यक्रमको सन्दर्भबाटै केही कुराहरू समीक्षा गर्न चाहन्छु। यो एक वर्षको परीक्षा फल हामीले प्रकाशित गर्नको लागि अलि उत्सुकताका साथ यहाँ उपस्थित हुनुपर्ने हो। सहभागितामा चाहिँ कमी देखियो। मैले जेलबाङमा के देखिराखेको छु भन्दाखेरि ऊर्जाशीलताको, चासोको, गम्भीरताको अत्यन्तै कमी चाहिँ म देखिराखेको छु। यसलाई हामीले सच्याउनै पर्छ। सबैले आफ्नो तह, आफ्नो तब्का, आफ्नो मोर्चाबाट हामी सच्याउन जरुरी छ। र जुन प्रकारको ऊर्जा, जुन प्रकारको गम्भीरता, जुन प्रकारको मेहनत हामीले गर्नुपर्ने हो, जेलबाङमा शिक्षा क्षेत्रमा त्यसको कमी चाहिँ म देखिराखेको छु। यसलाई हामी सच्याउनै पर्छ। न विद्यार्थी आएका छन्, न अभिभावक आउनुभएको छ। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। आफ्नो बालबालिकाप्रति कुनै गम्भीरता छैन। आफैले गरेको श्रम र पसिनाको फल ल्याउन पनि, बुझ्न पनि नचाहने हाम्रा विद्यार्थीहरू हामीले देख्यौँ। फर्स्ट भएछ, म फेल हुन्छु कि भनेर लुकेर बसेको रहेछ। चासो छैन। सबभन्दा ठुलो चाहिँ जेलबाङको शैक्षिक क्षेत्रमा र पढ्ने पढाउने अभिभावकको पनि यो चासो नहुनु हाम्रो लागि सबैभन्दा घातक प्रवृत्ति र समस्या यो देखिन थालेको छ। म यसपछि केही सूचनाहरू पनि जारी गर्दैछु। अब सुन्नुभयो आफ्नो छोरा पास भयो कि फेल भयो, त्यति मात्र थिएन, केही कुराहरू सुनाउनु थियो तपाईँहरूलाई, हाम्रो मनको कुरा सुनाउनु थियो, योजनाका कुराहरू सुनाउनु थियो, तपाईँहरूले गर्ने काम यो बिचमा गर्ने काम सुनाउनु थियो। फाट्ट फुट्ट फाट्ट फुट्ट यता कनाउँदै कोही धागो काट्दै निस्किनु भयो, गइसक्नुभयो। भोलि सूचना नपाएर मिस्टेक भयो भने हाम्रो दोष छैन है। यो मैले भनिदिन्छु, तपाईँहरूले खबर गर्नुहोला। कम्तीमा पनि कार्यक्रमको अन्तिमसम्म त अलिकति धैर्यतापूर्वक सुनिदिनु पर्छ नि त, बसिदिनु पर्छ नि त, काम छ। त्यसकारण विद्यालय हाम्रो बालबालिकाको लागि वर्षमा 1-2 दिन पनि हामी समय दिन सक्दैनौँ, बुझ्न चाहँदैनौँ। अनि हाम्रो बालबालिकाको भविष्यप्रति, उनीहरूको कमजोरीप्रति अभिभावकहरूले कसरी करेक्सन गरिदिन सक्छौँ? पहिलो कुरो मेरो टाउको दुख्या छ, टाउकै दुख्या हो कि अरू नसाको कारणले दुख्या हो भन्ने कुरो त डाक्टरलाई थाहा हुन्छ। टाउको टाउको कारणले मात्र दुख्दैन, टाउको अरू नसाको समस्याले पनि टाउकोमा हान्छ र टाउको दुख्छ। अरू रोगको कारणले, ग्यास्ट्रिकको कारणले पनि टाउको दुख्छ। त्यसको लागि त हामीले समस्या पत्ता लगाउनु पर्यो नि त टाउको दुखाइको। त्यसपछि बल्ल टाउको दुखेको औषधि खाने हो। औषधि जहाँ किनेर खाए पनि हुन्छ। त्यसकारण स्वास्थ्य विज्ञानको नियम त्यो हो भने हाम्रो शैक्षिक क्षेत्रमा पनि त्यो हो। आज हामीले सामान्यत समीक्षा गर्नु पनि थियो, तर अभिभावकज्यूहरू सबै उठेर गइदिनु भयो, अलिकति दुखेसो मात्र गरे हो मैले। र यो रिजल्ट प्रकाशनको विषयमा पनि प्रहरले राख्नु भएको छ। हामीले सुरुमै गरौँ कि भनेको, उहाँ पोबाङ जानुभयो 8को परीक्षा गराउनु, त्यहाँबाट हाम्रो विद्यार्थीहरू 10 क्लासको परीक्षाको लागि चाहिँ जमेरै उहाँ चाहिँ कसला बस्नुपर्ने भयो। त्यस कारणले चाहिँ आज गर्दैछौँ। तर हामी सीमा नागेर अराजक ढङ्गले, व्यवस्था ढङ्गले गरेका छैनौँ, सीमाभित्र नै गरेका छौँ। कतिपय सामाजिक सञ्जालहरूमा आयो, अहिले सोसल मिडियाबाट आफू पोख्न पायो, राख्न पायो, तर तिनी कुरो सबै सत्य हो कि होइन भन्दाखेरि तथ्यमा आधारित सत्य नहुन सक्छ। त्यही अनुसार चाहिँ हामी बुझ्न जरुरी हुन्छ। त्यसो हुँदाखेरि चाहिँ म यहाँहरूलाई चाहिँ यो कुरो राख्न चाहेँ र केही सूचनाकै कुरोमा चाहिँ म तपाईँहरूलाई भन्नुपर्दाखेरि अब तपाईँहरूको हामी आजको मितिमा पनि यतिसम्म व्यवस्था भयो कि हाम्रो विवेश र सिएसको अध्यक्षहरू बिहानै आयौँ। आज बिहानै एउटा मिटिङ बसेर केही निर्णयहरू सहित आजको रिजल्ट त प्रकाशित गरौँ भनेको आइदिनु भयो। निरन्तर बस्नुपर्ने हो नि, हामीले बोलाउँदाखेरि आइदिनुहुन्न। मेरो बाख्रा ग्वाला, मेरो भैँसी ग्वाला, मेरो गाई ग्वाला भन्दै अब एक दुईजनाले तुफान र मैले अनि प्रहरले वडा अध्यक्षले मात्र निर्णय गर्ने त्यो पावरफुल हुँदैन। त्यो हाम्रो निकै ठुलो चाहिँ समस्या देखिएको छ। योलाई कसरी सिस्टममा ल्याउने र सबैभन्दा ठुलो कुरो हाम्रो सिस्टमलाई कार्यान्वयन गर्नेको समस्या छ। हामी सबैमा त्यसको कार्यान्वयन हुन सकिराखेको छैन। अभिभावकहरूको आचार संहिता छ, विद्यार्थीको छ, शिक्षकको छ, यति कार्यान्वयन गए हाम्रो स्कुल राम्रो बन्छ। तर त्यसलाई चाहिँ हामी व्यवस्था गरिराखेका छौँ। यतातिर पनि हामी गम्भीरतापूर्वक जानुपर्नेछ। र हामी आज बिहान मोटामोटी सरसल्लाह गऱ्यौँ, यो अलिकति झन्झटिलो भयो, त्यसकारण तपाईँहरूको त्यो सेतो ड्रेस चाहिँ अब नगरिदिने, ट्र्याक सुट रहन्छ। नजिककालाई अरूलाई पनि जानकारी गर्नुहोला, ट्र्याक सुट रहन्छ र एउटा यो खरानी कलरको भेस्ट चाहिँ त्यो कायम राख्छौँ र यो आकाशे कलर निलो कलरको ड्रेसलाई हामी कायम राख्छौँ। र विद्यालयको हाम्रो सल्लाह अनुसार यो सेतो ड्रेस चाहिँ हामीले चाहिँ अब हटाइदिने। त्यो अलिक झन्झटिलो भयो, धेरै ड्रेस हुँदाखेरि धुने पनि समस्या, स्कुलमा पनि कोहीले सेतो लिएर आएछन्, कोहीले चाहिँ कालो लिएर आएछन्, कोहीले चाहिँ निलो लिएर आएछन्। त्यो झाले पुतले यो चाहिँ अलि हेर्दाखेरि पनि सुहाउँदो भएन, अलि झन्झटिलो पनि भयो भनेर। त्यसकारण तपाईँहरूले अहिले ड्रेस बनाउँदाखेरि निलो कलर र ट्र्याक सुट र त्यो भेस्ट मात्र बनाइदिनु होला, त्यो सेतो कलर चाहिँ हटाइदियौँ। यो यहाँहरूलाई चाहिँ जानकारी गरेँ। र अब अहिले देशमा बालिन सरकारको चाहिँ चकचकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो पार्टी बन्यो र यो देशमा उसको छ, नयाँ बनाउने नाममा केही त राम्रै भएको छ, केही नयाँ बनाउने नाममा सबैलाई छुँदाखेरि यहाँ अलिक घाटा पनि हुने देखिन्छ। तर सरकारको नियम फेरि हामी मान्नुपर्छ। आलोचना गर्दै त्यसको बर्खिलापमा त हामी जान त सक्दैनौँ। यो देशमा सबभन्दा ठुलो देश चलाउने नीति बनाउने सरकार हो। त्यसकारण चाहिँ अब 2 दिन चाहिँ बिदा भएको छ। 2 दिनले कति हानि नोक्सानी गर्छ। हिजो हाम्रो स्कुलहरू करिब 14-15 वर्षसम्म के भयो भन्दाखेरि फेल नगर्ने नीति आयो। अघिल्लो वर्ष फेरि फेल गर भनेर भन्दाखेरि झ्याप्पै ब्रेक लाग्दाखेरि हाम्रो विद्यार्थीहरू भुसुक्कै यति बानी बिग्रिया रहेछ कि यो त्यसै पास भइन्छ के अरे, किन पढ्ने र भन्ने भएर रहेछ। मान्छे गचिरिपै चाहिँ फेल भए। फेल भएपछि यहाँ ठुलो आलोचनाको केन्द्रबिन्दु चाहिँ स्कुल बन्न पुग्यो, प्रह बन्न पुग्नुभयो। त्यसपछि आएर चाहिँ सामाजिक सञ्जाल रङ्गियो। त्यसकारण अहिले कम्तीमा पनि यहाँको सन्दर्भमा एज ए होल विद्यार्थी सङ्ख्यामा चाहिँ 92% चाहिँ पास भएको गाउँपालिकाको डाटाको आधारमा हाम्रो दाबी हो। यहीलाई हामीले चाहिँ प्रचार गर्ने कुरो चाहिँ रह्यो। यो कुरो मैले यहाँहरूलाई जानकारी गरेँ। र अर्को कुरो, नयाँ सरकारले 2 दिन बिदा गरिदियो, शनिबार र आइतबार, त्यही हो नि, शनिबार र आइतबार 2 दिन बिदा हुनेछ। त्यो भित्र हाम्रो बालबालिकाहरूलाई राम्रो कन्ट्रोल गरेर शिक्षातिर उद्धत गर्नुपर्नेछ। एउटा कुरो चाहिँ तपाईँहरूले त्यो गर्नु पर्ला। अर्को कुरो तपाईँहरूले सूचना सुन्नु भएको छ, नेपाल सरकारको शिक्षा मन्त्रालयले, सङ्घीय शिक्षा मन्त्रालयले के गर्यो भन्दाखेरि 5 देखि 20 गतेसम्म भर्ना लगातार गर्ने र 21 देखि हो के अरे स्कुल सञ्चालन गर्ने भएकोले त्यो बिचमा काम अराउनुहोस्। तपाईँहरूको बालबालिकालाई पोखरा गएछन्, कहाँ गएछन् यता बोलाउनुहोस्। पोखरा जान्छन् अनि फेवातालमा साइली भन्दै त्यहीँ घुम्छन्, अनि यहाँ स्कुलमा आउँदाखेरि पनि किताबमा आँखा छ, दिमागमा पनि त्यही पोखराको फेवातालको डुङ्गा चढेकै आउने रहेछ र हाम्रो विद्यार्थीहरूको ध्यान अन्त विकेन्द्रित भइराखेको छ। अब बोलाउनुहोस्, जौँ काट्न पठाउनुहोस्, काममा सघाउन पठाउनुहोस्, मल बोक्न पठाउनुहोस् र 15 देखि 20 सम्म तपाईँहरूले आफ्नो जन्म दर्ता लिएर नयाँ 5 क्लास 3 क्लासबाट आउने जो 6 मा भर्ना हुन आउने तपाईँहरूले चाहिँ आफ्नो सर्टिफिकेट रुलबाङबाट, ऐसेलुकर्कबाट, शुल्कबाङबाट कोरबाङबाट आफ्नो सर्टिफिकेट सहित चाहिँ अभिभावकहरू लिएर चाहिँ भर्ना गर्न आउनुहोला। त्यसमा तपाईँहरूले कन्जुस नगर्नुहोला। भोलि दातामा तलमाथि हुन सक्छ, अनुमानमा चाहिँ नचलाउँ। अहिले तथ्य तथ्याङ्कको आधारमा, जन्म दर्ताको आधारमा जाने भएकोले मैले बिर्सेछु, दुःख हुने भयो, यसो गरिदिनुहोस् न भनेर व्यावहारिक रूपमा चाहिँ तपाईँहरू नजानुहोला। त्यसो हुँदाखेरि त्यो लिएर अभिभावकहरू आएर चाहिँ आफ्नो छोराछोरीलाई त्यो 5-6 दिनभित्र तपाईँहरूले भर्ना गर्नुहोस् र स्कुल चलेपछि नियमित पठाउनुहोस्। एउटा कुरो मैले चाहिँ यहाँहरूलाई त्यो जानकारी गरेँ। र स्कुलमा भर्ना हुनको लागि यो कुरा विवेकको साथीहरूले हो, यो कुरालाई लेखिदिनुहोस् फेसबुकमा। 5 देखि 6 सम्म तपाईँहरूले आफ्ना दाताहरू जन्म दर्ता सर्टिफिकेट लिएर भर्ना गर्न जानुहोस्, अभिभावक यो लेखिदिनुहोस् क्या यथार्थ कुराहरू। हाम्रो फेसबुकमा आधिकारिक पेजबाट पनि जाला र अबको फेसबुक साथीहरूले, सामाजिक सञ्जालकर्ता साथीहरूले यो कुरा आममा सूचना सुसूचित गरिदिनुको लागि पनि म आजको यो आधिकारिक मञ्चबाट यहाँहरूलाई हार्दिक अनुरोध गरेँ। र अर्को कुरा, भर्ना हुनको लागि विवेश, सिएस, बौद्धिक वर्गहरू, बुद्धिजीवी साथीहरू अनि जनप्रतिनिधि साथीहरू सबैले आफ्नो तह तब्का आफ्नो टोलमा सबैतिर एउटा माहौल क्रिएट गरिदिनु हुनेछ, माहौल पैदा गरिदिनु हुनेछ र भर्नाको लागि चाहिँ तपाईँहरूले इन टाइममा गर्ने र आफ्नो दायित्व निर्वाह गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यसपछि अर्को कुरो, अब हामी एक वर्षमा म धेरै अध्ययन गरेँ। यहाँ स्कुलमा म नीति मात्र बनाएनौँ, हामीले अध्ययन पनि गर्यौँ हाम्रो समस्या। यो एक वर्षमा अहिले हाम्रो यो करार प्रक्रियाको शिक्षकले स्वाट परे आउने, स्वाट परे जाने, रातारात भागेर गइदिने, अर्को शिक्षक ल्याउनु पर्ने, हैरान हैरान परेका छौँ। म त यस्तो कि म यहाँबाट सरुवा जान्छु भने नीतिभन्दा बाहिर जाने। एकजना सर म्यामले मलाई मेरो गेटमा बिदाको बेला च्यास्सै आउँदाखेरि मलाई यहाँ करेन्ट लागेर झन्डै ढले, त्यतिसम्म तनाव सहनु पर्यो। आज यहाँ पढाइराखेको छ, अलि राम्रो आफ्नो घरको छेउमा करारमा खुल्ने रहेछ, म उपचारको लागि यहाँ परिवार भेट्न जान्छु भन्ने, त्यहाँ परीक्षा दिने, त्यहाँ नाम निकाल्यो, यहाँ रातारात आफ्नो सामान गायब गरेर चाहिँ भागेर उहाँ गइदिने, केही सूचना नदिइदिने। एकजना गिरी सर, पश्चिमको गिरी सर आउनुभयो, एउटै गाडीमा गयौँ। मैले बुझिराखेको थिएँ सुलिचौरमा पक्नुस् पक्नुस् भन्दाखेरि गोजीमा हात राख्दै सर मेरो हतार छ भनेर म फोन गर्छु, फोन दौडेर जानुभयो। यस्ता शिक्षकहरू पायौँ। यसले हाम्रो बालबालिकाको पढाइमा एकदमै अस्थिरता ल्याइदियो। यसले हामीलाई विवेशलाई एकदमै तनाव, ए पोवाङ गएको छ, परीक्षा गराएको छ, ल्याएको छ, फेरि गएको छ, ल्याएको छ, गएको छ। यसले हाम्रो दिमाग एकदम पजल बनाइदियो। अनि साथीहरूले तिमीहरूको दुःख के छ भनेर बुझ्दैनन्, कति दुःख पाएछौ, त्यहाँको समस्या के हो भनेर बुझ्दैनन्। डाइरेक्टै एट्याक, डाइरेक्टै ठोक्ने, सामाजिक सञ्जालमा ठोकिदिने र धुट्ट पार्ने र उताङ्ग परेर ह्यास ह्यास गर्दाखेरि हा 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 हाँस्नेको जमात ठुलो छ समाजमा। आउनुहोस् गरौँ भन्दाखेरि कहिले गर्दैनन्, होइन? बाहिरबाट विरोध बढी, रचनात्मक आलोचना होइन कि विध्वंसात्मक विरोध बढी चाहिँ अहिले पछिल्लो पिरियडमा यो सामाजिक सञ्जालको नकारात्मक पक्ष चाहिँ त्यो बनिराखेको छ। कहिले पनि के छ कस्तो छ समस्या नबुझ्ने, ठोक्ने मात्र, एकतर्फी ठोक्ने, गरेनन्, सकेनन्, बनाएनन्। यो प्रकारको चाहिँ सामाजिक सञ्जाल पनि व्यापक रूपमा चाहिँ रङ्गियो। र म आजको मितिदेखि हाम्रो आधिकारिक पेज छ श्री रोलबाङ मावि जेलबाङको फेसबुक आधिकारिक पेज छ, त्यसको इनबक्समा आएर तपाईँहरूले देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोस्, रचनात्मक सकारात्मक हामीलाई सल्लाह सुझाव दिनुहोस्, सामाजिक सञ्जालमा रचनात्मक सल्लाह सुझाव दिनुहोस्। मेरो नम्बर 9857822445मा मेरो वाट्सएप छ, मेरो फेसबुक ऊ छ फोन नम्बर, मेरो एबी पुन रक्तिम मेरो फेसबुक छ।
तपाईँहरूको सकारात्मक सल्लाह सुझाव देश विदेश जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट आएको सुझावलाई हामीले एउटा हाम्रो तागत, हामीले एउटा शक्ति, हामीले एउटा चाहिँ नीति बनाएर चाहिँ त्यो जानेछौँ। तर आलोचनाको नाममा विध्वंस रूपमा हानेको हानि त्यो हाम्रो लागि कुनै मतलब सरोकार, त्यो हाम्रो त्यसमा रिप्लाई कमेन्ट पनि हुँदैन। हेरौँला, अध्ययन गरौँला, त्यसमा हामी कमेन्ट पनि गर्दैनौँ, हेर्छौँ, एनालाइसिस गर्छौँ, मान्छेलाई बुझाउँला, त्यही ढङ्गले चलाउँला, काम गर्ने हो, हामी सबै मिलेर गर्ने हो। थोक्नेहरूसँग हाम्रो केही साइनो छैन। मैले चाहिँ यो कुरा गरेँ यहाँहरूलाई र फोनमा तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनुहोस्, यो वर्ष नयाँ यो गर्नुहोस् है भनेर हामीले सोचेको भन्दा नयाँ सोच हाम्रो दिमागमा हालिदिनुहोस्। र अब शैक्षिक शिक्षक क्षेत्रतिर पनि, अभिभावक क्षेत्रतिर पनि, विवेचकको पनि अब अलि नयाँ ढङ्गले केही नीति नियमहरू टाइट गरेर चाहिँ जानुपर्नेछ। शिक्षकहरू पनि आफ्नो जिम्मेवार दायित्व निर्वाह नगर्ने, पढाइको बेला डेटिङमा हिँड्ने, पढाइको बेला स्वादै धातेर हिँड्ने शिक्षकहरूलाई हाम्रो तर्फबाट बाई बाई हुन सक्छ। के के राजीनामा दिने त्यो गर्ने, नत्र संस्थागत नीति नियम र विधि अन्तर्गत रहनुपर्छ। यो वर्ष असाध्यै परेसान खेपियो, असाध्यै तनाव बेहोरियो, विद्यार्थीहरूको पढाइमा ठुलो यहाँ चाहिँ नोक्सान भएको छ। त्यो गर्न पाइने छैन र सबैले आफ्नो दायित्व पुरा गर्नेछौँ, आफ्नो जिम्मेवारी आफ्नो अर्कोबाट हामी पुरा गर्नेछौँ, आफ्नो क्षेत्रबाट गर्नेछौँ। र अभिभावकज्यूहरू, मैले तपाईँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि विनम्रतापूर्वक हामी हुँदासम्म टोल स्तरको इन्टरेक्सन कार्यक्रम पनि राख्नुपर्छ भन्ने सोच गरिराखेको छु। अलि हामी चाहिँ नयाँ ढङ्गले अगाडि जान्छौँ। र आज एकजना भान्जी आउनु भएको थियो, उहाँको छोरा पूरकमा आठमा पूरक पाउनु भएको रहेछ, 2 वर्ष फेल हुनुभयो। कस्तो हो भने अहिले हाजिर हिँडेको त महिनामा 5 दिन 6 दिन 5 दिन 6 दिन, 200 कति हाजिर, 210 हुनुपर्नेमा 50 दिन पनि छैन। अनि त्यो विद्यार्थी पास हुन्छ त? उहाँ बिचरा दुरु दुरु रुनुभयो, किनभने उहाँको समस्या होइन, छोरालाई स्कुल पठाउनु भएको छ, छोरा स्कुल आउने रहेनछ, स्कुलमा शिक्षकहरूलाई पढ्ने, घरको मान्छेले काममा रहेछन्, छोरालाई स्कुल नपठाइदिने भनेर अभिभावकमाथि, छोरा बिचमा हराउँदो रहेछ, महिनाको 5-6 दिन स्कुल आइदिने अनि पास भइन्छ त? सफलताको प्रमुख आधार भनेको त मेहनत हो नि त, होइन? मेहनत बिना चाहिँ कुनै फल मिठो हुँदैन भन्छन् नि त। त्यसो हुँदाखेरि यस्तो प्रकारको अराजक अनुशासनहीन सिस्टमलाई नमान्ने हाम्रो विद्यार्थीहरूको लागि पनि अलिकति समन्वयात्मक पक्षलाई टाइट गर्नु पर्ला। यो वर्ष हामीले के गरौँला भन्दाखेरि स्कुल क्लास टिचरहरू हुनुहुन्छ, मेरो छोरा त्यहाँ आयो कि आएन भनेर तपाईँहरूले पनि फोन गर्नु पर्ला। अब तपाईँहरू अब
शून्य समयमा यहाँहरूलाई पुनः न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र हामी यो नितान्त कामको प्रेसरले गर्दाखेरि काम गर्दा गर्दै कतिपय कुराहरू यहाँ छुटिएको रहेछ र अहिले अब अन्तिम चरणमा भए पनि सम्झियो र त्यो कार्यक्रमलाई म यो शून्य समयमा अगाडि सञ्चालन गर्ने अनुमति चाहन्छु फेरि पनि। र हाम्रो कार्यक्रम छुटेको के हो भनेपछि अक्षय कोषको कार्यक्रमहरू यहाँ छुटेको छ। हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ निवासी हाल घोराई लोहासुर बस्नुहुने आदरणीय मनको धनी सहयोगी व्यक्तित्व जो हामीलाई चमेना गृहको पनि आफैले डोनेसन गरिदिनु हुने र हाम्रो यस यो पुरानो भवनको निर्माण गर्दा पनि करिब उहाँको यो दुई ठाउँको गरेर लगभग 8 लाख वरिपरिको चाहिँ आर्थिक सहयोग गरिदिनु हुने आदरणीय सन्त्र रोका मगरजी हुनुहुन्छ। यतिखेर हामीले उहाँलाई सम्झिरहेका छौँ कि उहाँले हाम्रो यस विद्यालयमा अध्ययनरत अलिकति मेधावी छात्र छात्राहरू मतलब जेहेन्दार छात्र छात्राहरूको चाहिँ हौसला स्वरूप उहाँले आर्थिक रूपमा चाहिँ फाइनान्स अवार्डको लागि अक्षय कोष पनि स्थापना गरिदिनु भएको रहेछ। जुन बेला म हैँसेलखर्कमा थिएँ र त्योभन्दा अगाडि नै उहाँले अक्षय कोष स्थापनाको लागि आर्थिक सहयोग गर्नुभएको रहेछ र प्रत्येक यो वार्षिक परीक्षाफलको नतिजा प्रकाशन गर्दै गर्दाखेरि हामीले एकदमै जेन्डा विद्यार्थीहरूलाई हामीले थोरै उहाँ दिनुभएको आर्थिक सहयोगको ब्याजले चाहिँ हामी पुरस्कृत गर्ने त्यो वातावरण रहँदै आएको छ। र यो साल पनि अब हाम्रो 3जना भाइ बहिनीहरू पढ्नुभएको छ र उहाँहरूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि र नाम उद्घोष गरिदिनु हुनको लागि र सँगसँगै यस एक वर्षभरि हामीले हेर्ने विद्यालयको हाजिरी, उपस्थिति, यहाँको चाहिँ विद्यालय प्राङ्गणमा रहँदाखेरिको क्रियाकलाप, सरसफाइ सबैलाई मूल्याङ्कन गरेर दुईजना, एकजना छात्र एकजना छात्रा हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू हामी अनुशासित पुरस्कारबाट पनि हामी पुरस्कृत गर्ने निधो गरेका छौँ र यी पुरस्कारहरू प्रदान गरिदिनु हुन र नाम वाचन गरिदिनु हुनको लागि यो शून्य समयमा चाहिँ म यस विद्यालयका प्राचार्य सरलाई यस मञ्चमा उद्घोष गर्न चाहन्छु।
धन्यवाद सरलाई। सरले भने जस्तै यस रोलबाङ माध्यमिक विद्यालयको उन्नति र प्रगतिको लागि सुनचरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ हाल लोहासुर दाङ निवासी सन्तबहादुर रोका, उहाँलाई हामीले सन्त लाउरे भनेर चिन्छौँ होला। उहाँले आफ्नो बाबा र आमाको स्मृतिमा यस विद्यालयको नाममा 50,000 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ र उहाँको भनाइअनुसार एकजना धेरै नम्बर ल्याउने छात्रा र एकजना छात्र भन्नुभएको थियो। यद्यपि हामी त्यो 50,000को ब्याज वर्षको 5,000 जति आउँछ होला, नआए पनि हामीले विद्यालयबाट थपेर भए पनि 5,000 रुपियाँ त्यो विद्यार्थीहरूलाई नगद नै पुरस्कार दिने भनेर अहिले निर्णय गरेका छौँ र यो अनुसार म पुरस्कार दिने क्रममा अलिक उत्कृष्ट विद्यार्थीलाई 1800, दोस्रो हुनेलाई 1700 र तेस्रो हुनेलाई 1500 गरेर 5,000, 18 17 35, 15 5,000 यो दिने भनेर हामी त्यो नाम वाचन गर्दैछौँ र यो अबिर लगाएर पैसा
आएको सरको
दिनको लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो अनुसार म नाम वाचन गर्न चाहन्छु। अन्जल बुढा मगर, जुन कक्षा 1बाट कक्षा प्रथम भएका थिए, विद्यालय तृतीय भएका थिए, अन्जल बुढा मगर।
छोरो खै,
ल आमा भए पनि आएर लगिदिनुहोस्।
तिमी नभए तिमी आएर भए नि लगिदिऊ। यता आऊ, यता
अघि नै मैले भनेको थिएँ त तेस्रोलाई पुरस्कारको राशि 1500 रहनेछ।
उता जाऊ नानी, उता जाऊ। विशेष ख्याल गर्नु अब छोराको। उता उता
र यो पैसा हामीले अरू काममा भन्दा पनि छोराछोरीको पढाइमा तपाईँहरूले खर्च गरिदिनु हुनेछ, कापी कलममा खर्च गरिदिनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो सँगै अब सुनचरी गाउँपालिकाको कक्षा 8को परीक्षामा यस विद्यालयबाट उत्कृष्ट जिपिए प्राप्त गरी दोस्रो स्थान हासिल गर्ने चेतना बुढा मगर रु 1700 लगिदिन आउनको लागि म अनुरोध गर्दछु। त्यसै गरी कक्षा 8को सुनचरी गाउँपालिका स्तरीय परीक्षामा यस विद्यालयको तर्फबाट उत्कृष्ट जिपिए 3.58 जिपिए ल्याएर कक्षा प्रथम हुन सफल रेणुका रोका मगरलाई यो नगद रु 1800 1800 को पुरस्कार लैजान आउन पनि म अनुरोध गर्दछु।
मैले अघि पनि घोषणा गरेँ, जेलबाङ स्थायी निवासी ब्रिटिस लाउरे अर्थात् अहिले दाङ लोहासुर निवासी सन्तबहादुर रोका मगरको तर्फबाट उहाँले स्थापना गरिदिएको अक्षय कोषको ब्याजबाट हामीले यो नगद प्रदान गरेका छौँ। त्यसकारण यसले पनि अरू विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा थप हौसला मिल्नेछ, तपाईँहरू अभिभावकलाई पनि हौसला मिल्नेछ र तपाईँहरूले पनि अलिकति चासो राखेर छोराछोरीलाई पढाइतर्फ अगाडि बढाउनुहुनेछ भन्ने आशा विद्यालय लिएको छ। त्यसकारण आइसल यो पुरस्कार तपाईँहरूका छोराछोरी पुनः अरूले पनि पाउन सफल हुन् भन्ने कुरा राख्न चाहन्छु। र यो सँगै अनुशासनतर्फको पुरस्कार छुटेको रहेछ र यसमा छात्र र छात्रातर्फ दुईजनाको नाम म वाचन गर्दछु। छात्रातर्फ सुषमा बुढा मगर कक्षा 8, सुषमा बुढा मगर कक्षा 8 अनुशासनको पुरस्कार लैजान आउन अनुरोध गर्दछु। त्यसै गरी छात्रातर्फ अनमोल बुढा मगर कक्षा 6, अनमोल बुढा मगर कक्षा 6 यो पुरस्कार लैजान आउनु पनि अनुरोध गर्दछु। र मैले अघि पनि भने यो नगद पुरस्कार तपाईँ हाम्रा छोराछोरीले राम्रो नम्बर ल्याउँदा बित्तिकै त अर्कोले पनि खान पाउँछ, सक्छ। त्यसैले त्यसो पनि तपाईँहरूले अलिकति जोड दिनुहुनेछ र अर्को साल तपाईँहरूका नपाएका छोराछोरीहरू हातमा पुरस्कार जाओस् भन्ने कुरा राख्छु। र पुरस्कार पाएकोले पुनः मेहनत गरेर त आफ्नो हातमा आएको पुरस्कार फेरि नफुस्काउन पनि अनुरोध गर्दै कार्यक्रम सकिसकेको हुनाले म पनि बिदा हुन्छु। धन्यवाद।